Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
पुरानोलाई सिद्ध्याउनुपर्छ, अब नयाँ पुस्ता आउनुपर्छ भनेर केपी ओलीलाई सिधा च्यालेन्ज गर्नुभएको हो।
जित्छु भन्ने आत्मविश्वास भइसकेपछि त अर्को त हार्ने भइहाल्यो।
च्यालेन्ज हो
सुन्नुहोस् न, जित्छु भन्ने आत्मविश्वासका साथ गएर उम्मेदवारी दर्ता गरेपछि त एउटाको जित एउटाको हार भइहाल्छ।
भनिदिउँ न, यो बालेन शाहको आत्मविश्वास हो अथवा सिधा केपी ओलीमाथिको च्यालेन्ज हो?
मेयर साहबले त 100% जित्नुहुन्छ त्यहाँ। आत्मविश्वास सँगसँगै मैले अघि सुरुमै भने त अरूको पनि हौसला थप्ने आत्मविश्वास सँगसँगै त्यो आत्मविश्वासका साथ अगाडि बढेको भएर त सबैको सपोर्ट र साथ पाइयो।
ओके, तपाईँ 2 कमा हुँदाखेरि राप्रपामा आबद्ध हुनुभयो, 2 खमा जोड्ने क्रममा तपाईँले राप्रपा छोडेर रासोपामा आउनुभयो, यो चाहिँ कारण के थियो?
सबैभन्दा माथि चाहिँ देश हो, जनता हो। त्यो हिसाबले गर्दाखेरि त हामी सबैजना राम्रा मानिसहरू एक ठाउँमा आयौँ भने, जोडियौँ भने कमसेकम हाम्रो बहुमत आउँछ, स्थिर सरकार हुन्छ र हामीले डेलिभरी दिन सक्छौँ, कानुनका कुराहरूमा त्यसलाई संशोधन गर्न सक्छौँ।
तपाईँले राप्रपाले चाहिँ स्थिर सरकार दिन नसक्ने अथवा राप्रपाले चाहिँ जनताको अपेक्षा पुरा गर्न नसक्ने भएकै कारणले गर्दा तपाईँ रासोपामा आउनु भएको हो? पहिला 2 नम्बरमा त बालेनजी आफै उठ्ने हो कि भन्ने खालको कुरा थियो, एकाएक सुनिल केसीको नाम आएको थियो।
2 नम्बर क्षेत्रको लागि सबैभन्दा उपयुक्त भनेको सुनिल केसी हुन्छ, किनभने जोसँग धेरैसँग जसले गरेको छ उसको बानी थाहा हुन्छ नि।
बालेन शाहजी चाहिँ रासोपामा नआउनु भएको भए, नजानु भएको भए होइन, सुनिलजीको अवस्था के हुन्थ्यो होला?
हामी अब त्यो कुराको मध्यनजर त मैले गरेको छैन।
जनताको चाहना पनि अब पुराना होइन नयाँ हो भन्ने छ कि तपाईँहरूले जबरजस्ती नयाँ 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 भन्ने मात्रै गरेर राख्नु भएको छ?
रासपाको सभापति हिजो सायद पोखरा हुनुहुन्थ्यो, पोखरामा आएको भिडले पनि त्यो कुरा देखाउँछ।
ओके
त्योभन्दा अगाडि सभापतिज्यू रूपन्देही हुनुहुन्थ्यो, त्यो आएको जनताको लहरले पनि देखाउँछ। पूर्वदेखिबाट पश्चिमसँग हाम्रा वरिष्ठ नेता बालेन शाह गइरहनु भएको छ, एक दिन दुई दिन लगाएर मान्छे आशीर्वाद माया हौसला दिन आइरहनु भएको छ, त्यसले प्रश्न हुँदैन।
ओके। तपाईँ आफै पनि अहिले क्षेत्र नम्बर 2 मा एकदमै लागि परेको उम्मेदवार हुनुहुन्छ होइन, र यति बेलाको चुनावको माहौलको कुरा गर्दा सबैको आँखा भनेको झापा क्षेत्र नम्बर 5 जहाँ बालेन शाह र केपी ओली प्रतिस्पर्धामा हुनुहुन्छ। तपाईँ आफै पनि एउटा सक्षम नागरिक, आफै पनि उम्मेदवार, एउटा प्रतिनिधि भएको नाताले यो झापा 5 को प्रतिस्पर्धालाई यहाँले कसरी हेर्नु भएको छ? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. अब आजको मेरो गेस्टको कुरा गरौँ। अहिले देश नै एकदमै निर्वाचनमय चुनावको माहौल भइरहेको छ र जताततै चुनावकै कुरा हुन्छ, कसले जित्ला, कुन पार्टीले राम्रो भोट ल्याउला, कुन पार्टीले चाहिँ धेरै सिट जित्ला भन्ने खालको कुरा चर्चा परिचर्चा भइरहेको छ। र अझ नेपाली सञ्चार माध्यममा कुरा गर्ने हो भने हरेक साइडमा चुनावको कुनै न कुनै रूपमा चर्चा परिचर्चा भइरहेको छ र यो अवस्थामा म पनि त्यो चर्चा परिचर्चा त्यो माहौलबाट बाहिरिन सकिनँ। आज मैले एकजना उम्मेदवारलाई नै बोलाएको छु। योभन्दा अगाडि पनि मैले पोलिटिकल कुरा गरिरहेको छु पछिल्लो समयमा यो चुनावको वातावरण भएसँगै, र आज चाहिँ मैले अझ फरक हिसाबले जो चाहिँ जनतासँग भोट माग्नको लागि अहिले घर दैलो अभियानमा गइराख्नु भएको छ, उहाँले जनतालाई रिक्वेस्ट गरिराख्नु भएको छ जिताउनको लागि, आफ्नो विचारहरू राखिराख्नु भएको छ, त्यस्तो व्यक्तित्वलाई मैले यहाँ निम्त्याएको छु। उहाँको बारेमा कुरा गर्ने हो भनेदेखि उहाँलाई हाम्रो क्षेत्रसँग पनि जोड्न सकिन्छ, किनभने उहाँ इभेन्ट म्यानेजर पनि हुनुहुन्छ, धेरै इन्टरटेनमेन्ट प्रोग्रामहरूसँग पनि उहाँले सक्रियताका साथ लागिराख्नु भएको छ। र अर्को कुरा गर्ने हो भने एउटा राम्रो सामाजिक अभियन्ता पनि हुनुहुन्छ र उहाँको आफ्नो टोल छिमेक र आफ्नो साथीभाइ, आफ्नो सर्कल र आफ्नो एरियामा कसरी हुन्छ सहयोग गर्ने, एकदमै उहाँको, मैले उहाँलाई चिनेसम्म चाहिँ उहाँको सहयोगी हात चाहिँ एकदमै राम्रो छ र हरेकलाई उहाँले कुनै न कुनै रूपमा सहयोग गरिराख्नु भएको छ। सायद त्यही भएर पनि अहिले नेपाली पोलिटिक्समा आइराख्नु भएको छ। र योभन्दा अगाडिको कुरा गर्ने हो भने राप्रपामा आबद्ध हुनुभयो र राप्रपामा आबद्ध हुँदाखेरि प्रदेश सांसद पनि भइसक्नुभयो र अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुनिल केसी। सुनिलजी, स्वागत छ यहाँलाई।
हस्, सबैको जय होस्।
के छ हालखबर, कस्तो हुँदैछ?
एकदमै ठिक छ,
अब अहिले प्रचार प्रसारमा दौडधुप गरिराख्नु भएको छ, यसो फेसबुकमा हेऱ्यो सुनिल केसी कहिले कहाँ छु कहिले कहाँ छु भइरहेको छ, उत्साहित भएर लागिराख्नु भएको छ।
एकदमै।
के छ पछिल्लो अपडेट?
म जनतासँग ती अघि हजुरले मेरो सुरुमा इन्ट्रोडक्सन दिने बेलामा पनि म जनतासँग 2 कमा प्रदेशमा हुँदा पनि निरन्तर जनतासँग सम्पर्कमै थिएँ, ग्राउन्डमै थिएँ, अगाडि पनि जनतासँग थिएँ।
एकदम एकदम प्रदेश हुनुभन्दा अगाडि पनि जनतासँग तपाईँ हुनुहुन्थ्यो क्या, मलाई तपाईँको प्लस पोइन्ट चाहिँ त्यो लागेको सुनिलजी।
म त्योभन्दा अगाडि राजनीतिमा आउनुभन्दा अगाडि पनि चाहे कोरोना, चाहे भूकम्प, चाहे बाल आश्रम, वृद्ध आश्रम, चाहे अरू कुनै ठाउँ पनि जनतासँगै थिएँ।
आहा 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 एकदम एकदम।
त्यस पछाडि प्रदेश एकैचोटि जितेँ। म कुनै विद्यार्थी सङ्गठन र भातृ सङ्गठनबाट आएको थिइनँ।
ओ।
त्यस पछाडि म एकैचोटि चुनाव लडेर मैले चुनावमा पनि गठबन्धनबाट काङ्ग्रेस र एमालेबाट निवर्तमान सभामुखज्यू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि पराजित गरेर जनताको मत लिएर अगाडि बढेँ र 3 वर्ष जति अवधि म अहिले प्रदेशमा बसिसकेपछि प्रतिनिधि सभामा आएको छु, त्यो 3 वर्ष पनि मैले मेरो कार्यालय कहाँ भन्दा सडक भन्थेँ।
ओके।
म जहिले पनि सडकमा जनतासँग काम गर्ने भएको भएर, जनतासँग जहिले पनि हातेमालो गर्ने भएको भएर र जनताको दुःखमा जहिले पनि उपस्थिति हुने भएको भएर त्यो मेरो प्रोफाइल सुनिल केसी पल्टाएर हेऱ्यो भने एकातिर सेवक, यतापट्टि नेपालको झन्डा भएको ठाउँ भएको छ।
एकदम एकदम। एकदम एकदम।
त्यो चिजले पनि मेरो प्रोफाइल पल्टाएर हेऱ्यो भने म कति कर्म गर्दो रहेछु, कति दुःख गर्दो रहेछु, कति मेहनत गर्दो रहेछु र निरन्तर जनतासँग कसरी जनताको समस्यामा उपस्थिति हुँदो रहेछु भन्ने कुरा पनि एउटा देखाउँछ।
ओके। ओके।
त्यसले गर्दाखेरि जनतासँग त म जहिले पनि छु। अब अहिले त्यो 2 कबाट 2 ख पनि जोडियो। समग्रमा काठमाडौँ क्षेत्रमा 2 नै पुरै जोडिएको भएर म हिजो कमा थिएँ, अब अहिले खदेखि लिएर विभिन्न ठाउँमा पनि जब मैले पार्टीबाट काठमाडौँ क्षेत्रमा 2 को राजसभाबाट टिकट लिएँ भने अन्तिम चरणमा आइसकेपछि जसरी मेसेज तपाईँहरूको मिडियामा आउन थाल्यो, मलाई अधिकांश मान्छेले फोन गर्न थाल्नुभयो, अधिकांश मान्छेले शुभकामना दिन थाल्नु, एकदमै पोजिटिभ।
कभर गर्नुभएको। ओके। त्यो पोजिटिभ थियो नेगेटिभ? पोजिटिभ। ओके।
किनभने मान्छेले फोन त्यत्तिकै गर्दैनन् अहिलेको जमानामा।
गर्दैन।
तपाईँ हाम्रो क्षेत्रमा पनि जोडिन आउनुभयो, हिजो तपाईँले गरेका कर्महरू पनि हामीले नजिकबाट नयाँ निगालेर मिडिया मार्फत, तपाईँको फेसबुक मार्फत अथवा टिभी मार्फत हामीले हेरिरहेका थियौँ। हामीले एकदमै राम्रो यहाँकै स्थानीय जनप्रतिनिधि पायौँ भनेर उहाँहरूले भन्नुभयो।
ओके।
र सँगसँगै अहिले घर दैलो गर्न जाँदाखेरि पनि गल्ली कुना काप्चा हरेक जनतासँग भेट्दा हाम्रो टोलमा आइदिनुहोस् न, हाम्रो घरमा आइदिनुहोस् न, हाम्रो आँगनमा आइदिनुहोस् न भनेर घरको छत छतबाट जसरी उहाँहरूले त्यो घन्टी बजाउँदै हामीलाई स्वागत गरिरहनु भएको छ, त्यसले एउटा उत्साह थपेको छ, थप जिम्मेवारी पनि बनाएको छ र सँगसँगै एउटा काम गर्ने हुटुटी झन् बढी। हिजो 2 कमा थियो, अब 2 खमा, किनभने अहिले त भूगोलको हिसाबले पनि अलिक ठुलो भयो।
बढिया
हिजो काठमाडौँ महानगरपालिकाको 2टा वडा मात्र थियो, अब अहिले कागेश्वरी जोडिएको छ, शङ्खरापुर जोडिएको छ, हरेक कुराहरूसँग जोडिएर अगाडि बढ्न पर्ने भएको भएर अहिले जनताको धेरै ठुलो सपोर्ट, साथ, माया, आशीर्वाद लिँदै अगाडि बढिरहेको छु।
सबै एकातिर तपाईँले कर्मको कुरा गर्नुभयो होइन, तपाईँले 2 कमा थिएँ 2 खमा जोडिए भन्नुभयो। तपाईँ 2 कमा हुँदाखेरि राप्रपामा आबद्ध हुनुभयो, 2 खमा जोड्ने क्रममा तपाईँले राप्रपा छोडेर रासोपामा आउनुभयो। यो चाहिँ कारण के थियो? राप्रपाबाट 2 खमा जोडिने अवस्था थिएन अथवा के हो यो?
देशको अवस्था पछिल्लो पिरियडको जेन्जीको आन्दोलन सँगसँगै के के भयो देशमा, कस्तो भयो, के भयो, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
एकदम एकदम छ।
एउटा कुरा, जहिले पनि स्थिर सरकार कहिले पनि भएन।
ओके। भएन।
जहिले पनि तपाईँको ती प्रधानमन्त्री कोही 8 महिना भन्ने, कोही 9 महिना भन्ने, कोही 5 महिना भन्ने, त्यसमै मात्र खिचातानी धेरै हुन थाल्यो र देशले विकास पाएन, जनताले डेलिभरी पाएन र अधिकांश मान्छेहरू ती छोराछोरीहरू त्यो बुवा आमा छोडेर विदेश जानको लागि तय गर्नुपर्ने भयो। हामीले त्यो गन्तव्य बाहेक अरू बनाउन सकेनौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यो स्थिर सरकार दिनुपर्छ है।
ओके।
सबैभन्दा माथि त्यो देश हो, जनता हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी सबैजना राम्रा मानिसहरू एक ठाउँमा आयौँ भने, जोडियौँ भने कमसेकम हाम्रो बहुमत आउँछ, स्थिर सरकार हुन्छ र हामीले डेलिभरी दिन सक्छौँ, कानुनका कुराहरूमा त्यसलाई संशोधन गर्न सक्छौँ, बनाउन सक्छौँ। जनतालाई जहाँ समस्या परिरहेको छ, जस्तै स्वास्थ्यमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, रोजगारमा हेर्नुहोस्, अरू विभिन्न कृषिमा हेर्नुहोस्, ती कुराहरू मिलाउनु पर्ने छ, गर्न पर्ने छ, कमसेकम हामीलाई बहुमत दिनुहोस् भनेर हामीले मलाई मात्र होइन, समग्रमा बहुमतसहित हामी सरकारमा बसेर साँच्चीकै रिजल्ट दिन चाहन्छौँ, डेलिभरी दिन चाहन्छौँ, हामी काम गर्न चाहन्छौँ।
ओके।
त्यो हुटुटीका साथ हामी अगाडि आएका छौँ। किनभने हाम्रो हिजो पृष्ठभूमि पनि त्यही हो, हाम्रो इतिहास पनि त्यही हो। हिजो पनि हामी सडकमै, आज पनि हामी यसरी नै दिनरात नभनिकन लागेका छौँ। हिजो पनि चुनावमा घर दैलो गर्नुभन्दा व्रत त म त्योभन्दा बढी त चुनाव जितेर आइसकेपछि जनतासँग कोर्डिनेसन गरेर काम गरेँ भनेपछि हाम्रो उद्देश्य के रहेछ त? त्यो माथि अहिले काठमाडौँ क्षेत्रमा 2 को जुन प्रदेश दुईवटा थियो त्यो पनि जोडिएर आयो, कागेश्वरी मनोहरा जोडेर आयो, शङ्खरापुर जोडेर आयो। अझ धेरै फराकिलो हिसाबले त्यहाँका जनताहरूको पनि समस्या बुझौँ, त्यहाँका समस्याहरू पनि सम्बन्धित निकायलाई जानकारी दिउँ, सम्बन्धित ठाउँमा गएर त्यो समस्याको समाधान गरौँ भन्नु सबभन्दा ठुलो कुरो भयो। र समग्रमा अब अहिले त रासपाको देशैभरि जानुभयो भने हिजो सभापतिज्यू तपाईँको पोखरा गइरहनु भएको थियो, पोखरा उर्लेर आइरहेको छ, रूपन्देही जानुभएको थियो, रूपन्देही उर्लेर आइरहेको छ। हाम्रो वरिष्ठ नेता बालेन शाहज्यू पूर्वदेखि पश्चिमसम्म जानुभयो, सबै तपाईँको जनताहरू आशीर्वाद, माया, साथ दिन आइरहनु भएको छ। त्यो दृश्य
त्यो जनताले जुन अपेक्षा गरेको छ नि अहिले, जस्तो बालेनजी जानुभएको छ, जनता उर्लिरहेको छ, रविजी गइराख्नु भएको छ, जनता उर्लिरहेको छ, अहिले एक किसिमले भन्दा रासोपाको राम्रो रेस्पोन्स आइरहेको अवस्था, त्यो जनताको चाहनालाई रासोपाले धान्न सक्छ?
यो ती सबैभन्दा ठुलो कुरो त्यो पहिला आफू इमान्दार हुनु पर्यो।
सही कुरा।
हिजोबाट के के कमी कमजोरी भएको छ हिजो राजनीतिज्ञहरूबाट, हामी त्यहाँबाट त्यो सिकेका हौँ, हामी त्यहाँबाट बुझ्दैछौँ।
ओके।
त्यो कमी कमजोरीलाई चाहिँ अब सच्याउनुपर्छ है, अब जनतालाई डेलिभरी दिनुपर्छ है। जस्तै भनौँ, सबै कुरा ठिकठाक चलिदिएको भए त हामी राजनीतिमा आउनै पर्दैन थियो नि।
तपाईँले मलाई यसरी बसेर राजनीतिको हिसाबमा इन्टरभ्यू लिनै पर्दैन थियो, समाजसेवा गरेको हिसाबले, इभेन्ट्स गरेको हिसाबले इन्टरभ्यू लिनुहुन्थ्यो होला।
सही कुरा, सही कुरा, एकदम सही।
हो भनेपछि हिजो केही नभएको भइदियो, सबै कुरा ठिकठाक भइदिएको भए हामी राजनीतिमा आउनु पर्दैन थियो, एउटा कुरा। अर्को कुरा, हामीलाई ग्राउन्डको रियालिटी थाहा छ, जनताको समस्या थाहा छ, हामी जनता माझै हिँडिरहेका छौँ, जनता माझै पुगिरहेका छौँ, जनताका समस्यामा हरेक दिन उपस्थिति भइरहेका छौँ भने हामीले जनताको समस्या त एकदम नजिकबाट हेरिरहेका छौँ, देखिरहेका छौँ, पुगिरहेका छौँ, त्यो समस्याको समाधान गर्नको लागि विभिन्न निकायमा पुगिरहेका छौँ भनेपछि हामीले ग्राउन्डको समस्या त हामीलाई पक्कै पनि थाहा छ। हामीले ठुला ठुला घोषणापत्रमा लामा लामा कुराहरू मात्र लेखेर, बाचापत्रमा लामा लामा कुरा लेखेर कार्यान्वयन भइदिएको भए पनि हामी आउनु पर्दैन थियो।
ओके,
हो, त्यो हिसाबले गर्दाखेरि सबभन्दा पहिला आफू इमान्दार हुने, आफूले झुट नबोल्ने, जति जे सकिन्छ त्यति मात्र बोल्ने र जनताका समस्यामा प्रत्यक्ष उपस्थिति हुने र सम्बन्धित निकायलाई झकझकाउने, एकचोटि मात्र होइन, बारम्बार गएर झकझकाउने।
हुनु पर्यो। ओके,
त्यो झकझकाइसकेपछि जनताको मा लिएर गइसकेपछि सडक विभागले सडकको काम गरेन भनेर सडक विभागलाई गएर झकझकाउन एकचोटि मात्र होइन, बारम्बार जनतासहित सबै गयो भने सडकको काम हुन्छ कि हुँदैन? अथवा कुनै पानीका कुराहरू रहेछन् भने विभिन्न मन्त्रालय होलान्, सम्पदाका मन्त्रालयहरू होलान्, कृषिका मन्त्रालयहरू होलान्, अरू विभागहरू होलान्, हामीले ताकेता गर्ने हो। र सबभन्दा ठुलो कुरो भने हाम्रा जुन अहिले ती जसरी ती सिस्टममा जसरी देखिरहेको छ, सरकारी अस्पतालमा जाँदाखेरि मान्छेको पालो नआउने, कानुनी कुराहरूमादेखि लिएर शिक्षाका कुराहरूमा जसरी राजनीति हस्तक्षेप भइरहेको छ दिन प्रतिदिन, यी यस्ता कुराहरूले गर्दाखेरि त आज सबै कुराहरू गोलमोटोल भएका कारणले गर्दाखेरि देश यो अवस्थामा पुग्यो हो। अब ती हामी सच्चिने, हामीले हिजोको कुराबाट ती सिक्ने, बुझ्ने, नजानेका सानातिना के कुराहरू रहेछ भने पनि आफूभन्दा अभिभावकलाई सोध्ने, सोध्दैमा त मान्छे कहिले पनि सानो हुँदैन।
यति कुरा मैले तपाईँले भनिराख्दा नि सुनिलजी, अब तपाईँ एउटा सामाजिक अभियन्ताको रूपमा हुँदाखेरि पनि तपाईँको आफ्नो टोल छिमेकमा एकदमै पपुलर हुनुहुन्थ्यो। त्यसको नतिजा तपाईँले राप्रपाबाट उठ्दाखेरि चुनावमा जित्नु अथवा प्रदेश सांसद हुनु, त्यो एउटा तपाईँको सकारात्मक पक्ष थियो होइन, त्यही कारणले तपाईँ जित्नुभयो। अहिले तपाईँ राजसभामा हुनुहुन्छ। अघि तपाईँले के भन्नुभयो भने हामी स्थिर सरकार बनाउन चाहन्छौँ, स्थिर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्ने खालको। तपाईँले राप्रपाले चाहिँ स्थिर सरकार दिन नसक्ने अथवा राप्रपाले चाहिँ जनताको अपेक्षा पुरा गर्न नसक्ने भएकै कारणले गर्दा तपाईँ रासोपामा आउनु भएको हो?
मैले हजुरलाई एउटा कुरा के भनौँ भने, मैले प्रदेश जितेर आइसकेपछि मैले स्वतन्त्र हिसाबले काम गरेँ। मैले कहिले पनि पार्टीको गुट, उपगुट, पार्टीको नेता अथवा पार्टीको झन्डाभन्दा पनि समग्रमा मलाई जनताले जिताएर पठाइसकेपछि मैले स्वतन्त्र हिसाबले काम गर्नुपर्छ।
ओके,
नम्बर एक, म त सबैको जनप्रतिनिधि हो नि, मलाई त सबैले भोट हालेको हो नि।
एकदम
अनि मैले स्ट्याटस पनि के लेख्ने गर्थेँ भने म त काठमाडौँ महानगरपालिकाको त्यतिखेरको नेतृत्व बालेन शाह सचिवालय टिमसँग त एकदमै नजिक थिएँ, एकदमै नजिक थिएँ।
मिलेर हो हो हो
मैले समस्याको समाधान गर्न सक्थेँ। म फेरि के गर्थेँ भन्दाखेरि बिहान मर्निङ वाक हिँड्ने, अनि त्यो मर्निङ वाक हिँड्दाखेरि स्वस्थ पनि भइयो, अनि सँगसँगै त्यहाँका समस्याहरू त्यो फोटो र भिडियो पनि खिचेर सम्बन्धित निकायमा पठाइहाल्थेँ। भनेको मतलब के हो भने काठमाडौँ महानगरपालिकाको त्यतिखेरको नेतृत्वको घर पनि काठमाडौँ क्षेत्र नम्बर 2 को गैरी गाउँ, अहिले निवास त त्यहीँ हो नि त, होइन?
ओके,
अनि अर्को कुरा के भने जनताको माग, तपाईँहरू यस्तो जोडेर काम गर्नुहुँदो रहेछ, साँच्चीकै दाजुभाइ हुनुहुँदो रहेछ जस्तो रहेछ, जे कुरामा पनि चाँडोभन्दा चाँडो रिजल्ट दिनको लागि आतुर हुनुहुँदो रहेछ, आज भनेको कुराहरू 2-4 दिनमा तपाईँले फुलफिल गर्नुहुँदो रहेछ, तपाईँले यसरी काम गर्नुहुँदो रहेछ।
ओके।
समग्रमा तपाईँहरूसँगै सबै जोडियो भने त देशले मुहार फेर्छ।
ए भनेपछि सुनिल केसी राप्रपाबाट रासोपामा जानुको कारण भनेर जनताको माग थियो होइन?
यस, मैले तपाईँलाई अघि सुरु भने नि, मैले जब काठमाडौँ क्षेत्र नम्बर 2 को टिकट लिनुभन्दा अगाडि अरू ठाउँको टिकटको कुराहरू आइरहेको थियो, अरू क्षेत्रको अरू आइरहेको थियो।
ओके,
सुनिल बाबु हजुरको बाबुको त मैले काहीँ पनि देख्दिनँ, तिम्रो कहाँ छ भनेर सोध्नुहुन्थ्यो क्या 74-75 वर्षको बुवा आमाले, अभिभावकले, दाइले, भाइले, साथीभाइ, इष्टमित्र।
ओके, बुवा आमाले, ओके,
मैले त धेरै मानिसहरू कमाएको छु, मेरो सम्पत्ति भनेकै त्यही हो।
एकदम सही।
अनि मलाई धेरैजनाले सोध्नुहुन्थ्यो, त्यो किन सोध्नुभयो त? तपाईँहरू जम्मा दुईजनै सहकार्य गरेर अगाडि बढ्नुहोस् है, तपाईँहरू दुईजना एकै ठाउँमा हुनुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिदेखि लिएर राष्ट्रसभा टिम सबैजना सँगै भयो भने तपाईँहरूले बहुमत ल्याउनको लागि त्यो सजिलो हुन्छ।
ओके,
अहिले त्यो दृश्य त पूर्वदेखिबाट पश्चिमसम्म आएको लहरले 2 दिन 3 दिन गाउँबाट आएर सदरमुकाममा बसेर आशीर्वाद दिएर, माया दिएर, हौसला दिएर जसरी अहिले देशैमय विदेशबाट कोही आउँदा सुटकेसभरि तपाईँको राजसभाका तस्बिरहरू, विदेशबाट तपाईँका फोनहरू, म आफैलाई पनि सुनिलजी तपाईँलाई भोट हाल्नको लागि त हेर्नुहोस् त मैले टिकट काटेको छु भनेर मलाई टिकट पठाइरहनु भएको छ, त्यहाँबाट आफन्तहरूलाई भनिरहनु भएको छ, इष्टमित्र छिमेक दाजुभाइ सबैले सबैलाई भनिरहनु भएको छ भने हाम्रो उद्देश्य त एकदमै हामीले गर्न खोजेको कुरा के रहेछ भन्ने कुरा त जनताले नै भनिसकेपछि जनताभन्दा ठुलो कुरो त केही पनि हुँदैन हो। त्यो भएर जनताको माग, जनताले अगाडि बढ्नुहोस्, तपाईँहरू सहकार्य गर्नुहोस् र समग्रमा यो देश विकास गर्नुहोस् र यो देशमा समृद्धि ल्याउनुहोस्, विकास ल्याउनुहोस् भनेर भनेको भएर हामी सबैजना जोडिएर अगाडि बढेका हौँ।
सही कुरा है। जति बेला तपाईँको नाम आयो होइन, त्यति बेला चाहिँ न्युज पोर्टलमा के आयो भन्दाखेरि बालेन शाहको एकदमै नजिकको पात्र, एकदमै मिल्ने मान्छे भएकोले बालेन शाहले चाहिँ राप्रपाबाट छुटाएर रासोपामा ल्यायो भन्ने खालको न्युजहरू पनि आयो होइन। तपाईँले जुन चेन्ज गर्नुभयो नि अहिले यता चुनावमा आउँदाखेरि रासोपा आउनु, त्यो आकस्मिक थियो अथवा अलरेडी प्री प्लान थियो, त्यो प्लान अनुसार अगाडि बढेको?
होइन, सबभन्दा ठुलो कुरो के हो भने मैले अघि सुरुमा हजुरलाई भने हामी ग्राउन्डमा हिँडिरहेका थियौँ हो।
ओके, त्यो त मैले बुझेँ, तर मेरो चाहना, मेरो इच्छा चाहिँ के भन्दा हो तपाईँ बालेन शाहको नजिकको पात्र भएकोले बालेनजी जब रासोपामा आउनुभयो त्यसपछि तपाईँले तुरुन्तै आउनु, तपाईँ पनि जानुपर्छ, टिममा लाँदा आउनुभयो अथवा अलरेडी तपाईँ प्री प्लानमा हुनुहुन्थ्यो?
होइन, मैले तपाईँलाई यसमै जोड्दैछु, म तपाईँलाई भन्दैछु, म त ग्राउन्डमा हिँडिरहेको थिएँ हो।
आहा, ओके, आहा
मेरो टिकट त केही दिन पछाडि आएको हो, केही दिन पछाडि आएको हो।
आहा आहा आहा
मेयर साहब राजसभामा हुनुहुन्छ त्यतिखेर, मेयर साहब भन्ने अब अनि हामीले त्यतिखेर प्रधानमन्त्रीको क्यान्डिडेट भनेर अगाडि बढ्यौँ।
आहा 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 आहा
प्रधानमन्त्रीको क्यान्डिडेट राजसभाबाट अगाडि हुनुहुन्छ, तपाईँ त्यसमाथि जोडिनु पर्यो, तपाईँ अगाडि बढ्नु पर्यो, तपाईँले पनि क्षेत्र नम्बर 2 बाट अगाडि बढ्नु पर्यो भनेर जनताको माग भयो।
आहा ए माग आयो,
अनि त्यो सँगसँगै त के हो भने अब सबैलाई स्पष्ट कुरा के थाहा थियो भने मैले त अघि सुरुमा नि भने मैले त यहाँका समस्याहरू सबै काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई भन्थेँ, 1 to 1 कुरा गर्थेँ मैले।
ओके,
अनि समस्याको समाधान गर्नको लागि पनि त्यहीँबाट भन्नु। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। तपाईँ कोटसो चोक हिँड्नुभएको छ, कोटसो चोकमा एउटा सरस्वती बाटिका हामीले बनाएको थियो, तपाईँको न्युज पोर्टलहरूमा पनि आइरहेको थियो।
आहा, आइरहेको छ,
त्यो त्यहाँ ती पहिला सरस्वती क्लबले फुटबलको स्तम्भदेखि लिएर केही पार्क जस्तो बनाएको थियो, बिचको पिरियडमा गइसकेपछि अलिकति अस्तव्यस्त भयो, लागु औषध खाने अड्डा भयो।
ओके, आहा,
त्यसपछि मैले काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई मैले एउटा उदाहरण दिएको, त्यस्तो उदाहरणहरू त मसँग सयौँ छन्, कोटेश्वर चोकै भएको कारणले गर्दाखेरि भने त्यो हामीले तपाईँको ती मैले मेयर साहबलाई भनिसकेपछि यो यस्तो अवस्था छ भनिसकेपछि मेयर साहबसँग कुरा भयो र हामीले त्यहाँ सरस्वती बाटिका जुन पहिल्यै थियो त्यसलाई पुनर्निर्माण गरेर फेरि सरस्वती बाटिका बनायो र मेयर साहबको भनेको त कार्यकारी पद हो, त्यसलाई बनायो र त्यहाँ मेयर साहबले त्यो दिन ती केही समय अगाडि तिहारको बेला आवर लक्ष्मी भनेर खेलाडीलाई सम्मानपूर्वक साम्बाहरूदेखि लिएर सबै खेलाडीहरूको तस्बिर राख्नुभयो।
ओके, आहा,
मैले त्यसको भोलिपल्टै कोटेश्वर चोकमा साम्बाको तस्बिर बनाएँ।
है, उदाहरण
मैले उदाहरण दिएको, यस्ता उदाहरणहरू त मसँग सयौँ छन्, मैले गरेका, हामीले जोडिएर गरेका कामहरू, बाटाघाटाका, गल्लीका, कुनाकाप्चाका, सम्पदाका, स्कुलहरूकादेखि लिएर हरेक कुराहरूसँग, हरियाली पार्कदेखि लिएर लाइट जडान गर्नेदेखि लिएर हरेक कुरा भनिसकेपछि म त सधैँभरि स्वतन्त्र भएर काम गरिरहेको र मैले स्ट्याटस पनि जहिले पनि त्यो जहाँ जे समस्या पर्छ मलाई सिधै भन्नुहोस् है, यो र त्यो होइन, मलाई सबै जनताले भोट हालेको मलाई भन्नुहोस्। मैले त्यो कहाँ पुऱ्याउँथेँ? सम्बन्धित निकायमा पुऱ्याउँथेँ। कुनै सडकसँग जोडिएको कुरा होला, कुनै महानगर, धेरै त महानगरसँगै जोडिएको कुरा हुन्थ्यो। फेरि मेरो 1 to 1 अघि पनि मैले भने 1 to 1 कुरा भएको कुरा हामी समस्याको समाधान गर्दै गयौँ। गल्ली कुना काप्चाका मान्छेले पनि कर तिरेका छन् है, त्यो मान्छेलाई पनि के अनुभूति हुनु पऱ्यो भने राज्य छ है, बाहिर मात्र होइन भित्र गल्ली कुना काप्चामा पनि छिर्नुपर्छ भनेर त्यो मर्निङ वाक गर्दाखेरि ती सबै कुराहरू डाटा सङ्कलन गर्दै सम्बन्धित निकायमा पुर्याउने, त्यसपछि त्यसको कामहरू गर्ने अगाडि बढ्न थाल्यौँ। र म त अनि त्यतिखेर हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट जानुभयो, तपाईँ पनि त्यो अब जोडिनु पर्यो भने त जनताले त किनभने मिडियामा त आइसकेको थिएन मेरो नाम। 2 नम्बर क्षेत्रबाट उहाँ झापा 5बाट भनेपछि 2 नम्बर क्षेत्रबाट अब सुनिल केसी राजसभाबाट मेयर साहबको टिममा सँगै जोडिनुपर्छ, त्यो एउटा कुरा भयो। हामी कर्मदेखि पहिलादेखिबाट सँगै
जबकि पहिला 2 नम्बरमा त बालेनजी आफै उठ्ने हो कि भन्ने खालको कुरा थियो, एकाएक सुनिल केसीको नाम आएको थियो होइन?
त्यो अब अनि त्यस पछाडि उहाँको पनि फेरि निवास 2 नम्बर क्षेत्रै हो, गैरी गाउँ हो, अनि सँगसँगै जोडिएर काम गरिरहेको। त्यसपछि हो 2 नम्बर क्षेत्रको लागि त्यो सुनिल उपयुक्त हुन्छ भनेर मैले त किनभने 1 to 1 काम गरेको भएर अहिलेको हाम्रो प्रधानमन्त्री क्यान्डिडेट बालेन्द्र शाहज्यूलाई मेरो बारेमा त सबै कुरा थाहा छ, म कति इमान्दार छु, कति खटिन्छु, कति लाग्छु, कति पुग्छु भनेर।
थाहा छ, आहा,
टिकट त पार्टीले दिने कुरा भयो, तर सिफारिस ती मेयर साहबले नै, त्यतिखेरको मेयर साहबले नै, अब प्रधानमन्त्रीको क्यान्डिडेट बालेन्द्र शाहज्यूले नै 2 नम्बर क्षेत्रको लागि सबैभन्दा उपयुक्त भनेको सुनिल केसी हुन्छ। किनभने जोसँग धेरैसँग जसले गरेको छ उसको बानी थाहा हुन्छ नि। मैले हजुरसँग सङ्गत गरेपछि हजुरलाई मेरो बानी थाहा हुन्छ र मेरो बानी हजुरलाई थाहा हुन्छ नि, सङ्गत नगरेपछि त थाहा हुँदैन म कस्तो मान्छे छु, के मान्छे छु, मैले कर्म कस्तो गर्छु या गर्दिनँ।
सही हो, हो नि, हो नि।
मैले त्यही भएर त भनिरहेको छु नि, मेरो लागि बुझ्नको लागि केही गाह्रै छैन। सुनिल केसी भन्ने प्रोफाइल चाहिँ त्यो पल्टाएर 5-10 मिनट मात्र तल गएर हेरिदिनु भयो भने मैले कसरी काम गर्दो रहेछु भन्ने कुरा त त्यसले प्रष्ट।
तपाईँको इन्भल्भमेन्टले पनि के बुझ्यो भन्दाखेरि अहिले जुन कुरो भनिराख्नु भएको छ होइन, पहिला चाहिँ न्युज आएको कुरा सही रहेछ, सुनिल केसी चाहिँ बालेन शाहको नजिकै पात्र हुनुहुँदो रहेछ, सायद त्यो कारणले गर्दा तपाईँको ट्युनिङ मिल्यो होइन, टिमवर्कमा आउनुभयो।
अनि त्यो त अब होइन, म त मेयर साहबसँग, म त बालेन शाहज्यूसँग धेरै नै नजिक, अलिअलि मात्र होइन, एकदमै नजिक।
ओके ओके, यति बेला म एउटा क्वेसन सोधिहाल्छु ल, यदि बालेन शाहजी चाहिँ रासोपामा नआउनु भएको भए, नजानु भएको भए होइन, सुनिलजीको अवस्था के हुन्थ्यो होला?
हामी अब त्यो कुराको मध्यनजर त मैले गरेको छैन, तर एउटा कुरा चाहिँ के हो भने मेयर साहब र म ती त्यतिखेरको मेयर साहब त्यो बारम्बार तत्कालीन त्यो आइरहँदो रहेछ, त्यो बानी भएको भएर पनि होला।
ओके, तत्कालीन भनौँ न, अहिले पनि भनिरहेको छ, मेयर साहबै आइरहेको छ होइन, त्यो उहाँप्रति रेस्पेक्ट पनि भयो होइन,
अहिलेको हाम्रो अझ मेयरभन्दा पनि माथि प्रधानमन्त्रीको क्यान्डिडेट होइन, हामी ती जहाँ भए पनि जसरी भए पनि यो देशलाई विकास गर्नुपर्छ, भ्रष्टाचार मुक्त गर्नुपर्छ, सुशासन लिएर आउनुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ भनेर वार्ता जहिले पनि भइरहन्थ्यो।
प्रधानमन्त्रीको क्यान्डिडेट भइराख्नु भएको छ उहाँ। ओके, अडिग थियो
त्यो कुरामा हामी एकदम अडिग थियौँ। त्यो भएको हिसाबले गर्दाखेरि हामी जो जहाँ भए पनि अहिलेको हाम्रो प्रधानमन्त्री क्यान्डिडेट र म चाहिँ सँगै हुन्थ्यो।
सँगै। अब विगतमा तपाईँले के म्यासेज लिएर जनतामा जानुभयो, सायद त्यो राम्रै म्यासेज लिएर जानुभएको थियो, विजयी पनि हुनुभयो होइन। अब योचोटिको कुरा गरौँ न होइन, क्षेत्र नम्बर 2 बाट एउटा बलियो रूपमा तपाईँले झन्डा गाडिराख्नुभएको छ, हामीले ससर्ती हेर्दाखेरि त्यहाँको अवस्था तपाईँ आफूले पनि भोगिराख्नु भएको होला होइन। के म्यासेज लिएर, के चाहिँ प्लान लिएर जनतामा जाँदै हुनुहुन्छ सुनिलजी?
सबभन्दा ठुलो कुरो भनेको घोषणापत्रमा सक्दै नसक्ने कुरा नलेख्ने, यो देशमा अब बोलेर होइन गरेर देखाउने, झुट नबोल्ने, जनताको समस्यामा प्रत्यक्ष उपस्थिति हुने, सम्बन्धित निकायलाई गएर झकझकाउने, त्यसपछि एउटा सांसद भनेको विधायक हो, कानुन बनाउने हो, कानुनभित्र पनि तपाईँका कमी कमजोरीहरू धेरै छन्, ती कमी कमजोरी भएका चिजहरूलाई पनि सच्याउने र सँगसँगै जुन जुन कुरामा जहाँ जे समस्या पर्छ त्यसको लागि त विभिन्न विभागहरू छन् नि त, सबैको आफ्नो विभाग छ, आफ्नो मन्त्रालय छ।
ओके, ओहो, ओके,
जनतासँग प्रत्यक्ष त्यहाँ गइसकेपछि के हुन्छ भने जनताको समस्या ठ्याक्कै थाहा हुन्छ क्या।
सही हो,
म त हिजोको दिनमा पनि त्यही गरेर आएको हो। त्यो भएर तपाईँ कर्मलाई निरन्तर, अब त्यहाँभित्रका तपाईँका सम्पदाका कुराहरू आउलान् अथवा तपाईँका शङ्खरापुरमै तपाईँका स्टेडियम बन्ने कुराहरू आइरहेका छन् होइन, हाम्रा मठ मन्दिरका कुराहरू आइरहेका होलान्, त्यसपछि बाटाघाटाका, स्कुलका, शिक्षाका, रोजगारका यी हरेक कुराहरू त्यहाँ मल नपाउने समस्या भनेर अस्ति शङ्खरापुरको नाङ्ले बारेमा मलाई भन्नुभयो। त्यस्तो कुराहरूमाथि जनतासँगै गएर कोअर्डिनेसन गर्ने र हातेमालो गर्ने। अब यो देशमा धेरै बोलेर होइन गरेर देखाउने। अनि मैले भनेको छु घोषणापत्र पनि हाम्रो लामो होइन है, के अरे बाचापत्र पनि लामो होइन, हामीले जे सक्छौँ जे गर्न सक्छौँ हामी झुट नबोल्ने, हामी अरू कसैलाई पनि गाली नगर्ने, अरूले हामीलाई गाली गर्छ भने पनि उसलाई हामीले त्यो यो यस्तो हो, यो यसरी हो भनेर हामीले बुझाउने र सँगसँगै, किनभने यो देश त 3 करोड नेपाली जनताको देश हो नि, सबैजना मिल्यो भने पो यो देश बन्छ त।
ओके, ओके, ठिक छ,
हो त्यो हिसाबले गर्दा हामी त सबैजनालाई जोड्यौँ, सबैजना यो देश बनाउने अभियानमा अगाडि बढौँ, आउनुहोस् हातेमालो गरौँ। अहिले जसरी जनताले घर दैलो गर्दाखेरि घर घरबाट घन्टी बजाएर हेर्नुहोस् त स्वागत गरिरहनु भएको छ, त्यसले कति खुसी बनाएको होला। जति जति तपाईँको दौडधुप गरे पनि, जति थकाइ लागे पनि, एकैछिन थकाइ लागे पनि त्यसले मेटिरहेको छ, त्यसले माया दिइरहेको छ, हौसला दिइरहेको छ। भनेपछि समग्रमा देशलाई सोच्ने, जनतालाई सोच्ने र कसरी अगाडि बढ्ने देश विकास गर्नको लागि पनि त्यो एउटा खाका तयार हामीले गरेका छौँ। त्यो खाका अनुसार छलफल हुँदैछ। अब हाम्रो घोषणापत्र पनि केही दिनमा अगाडि आउँदैछ, हामी त्यो अनुसारले अगाडि बढ्दै काम गर्छौँ।
ओके। सुनिलजी, अब तपाईँको विगतमा तपाईँ सामाजिक अभियन्ता हुँदाखेरि पनि त्यहाँका जनतासँग नजिक रहेर काम गर्नुभयो होइन, त्यो एउटा आफ्नोपन, तपाईँ प्रदेश सांसद हुँदा जनतासँगै रहेर काम गर्नुभयो। अब हामी प्रतिनिधि सभाको कुरा गर्दैछौँ। प्रतिनिधि सभा भनेको अलिकति फरक कुरा हो। प्रतिनिधि सभा भनेको कानुन निर्माण गर्ने ठाउँ हो होइन, जहाँ जनताले तपाईँलाई छानेर पठाए पनि त्यहाँ जनप्रतिनिधिको नाताले काम गर्ने काम र जनतामा गएर काम गर्ने काम फरक हुन्छ। अब तपाईँ प्रतिनिधि सभाको एउटा अहिले उम्मेदवार भइरहेको रूपमा मैले भन्दाखेरि अबको दिनमा तपाईँको प्रतिनिधित्व अलिकति फरक हुनसक्छ। विगतमा तपाईँ प्रत्यक्ष रूपमा जनतामा जानुभयो होला, त्यहाँ भएका समस्याहरूलाई चाहिँ काठमाडौँ महानगरपालिकामा आफ्नो कुराहरू राखेर त्यहाँ सल्भ गर्नेपट्टि लाग्नुभयो। तर प्रतिनिधि सभा भनेको त फरक कुरा हो, त्यहाँ त कानुन निर्माण हुने ठाउँ हो, विधेयक बन्ने हो, विधेयक प्रस्तुत गर्ने ठाउँ हो। केही तपाईँको प्रतिनिधित्व अलिकति इन्भल्भमेन्ट फरक हुन्छ अब?
सदनमा पनि समय त दिनु नै पर्यो, त्यो कुरालाई पनि अगाडि बढाउनु पर्यो, त्यसमा कुनै दुई मत छैन।
पर्यो। ओके, आहा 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 आहा
त्यो सँगसँगै सदन त बिहानदेखिबाट बेलुकासम्म सधैँ चलिरहने त होइन, त्योभन्दा अरू समय चाहिँ जनतालाई दिने, जनताबाट सदनभित्र।
ओके, भनेपछि यसरी बुझ्नु, तपाईँ भोलिको दिनमा विजयी भएर संसदमा पुग्दाखेरि पनि जनतालाई भुल्नु हुने छैन।
तपाईँलाई मैले एउटा कुरा यति भने, म अहिले जति घर दैलो गरिरहेको छु प्रतिनिधि सभा उम्मेदवारको हिसाबले, योभन्दा बढी चाहिँ मैले चुनाव जितिसकेपछि म अगाडि बढ्नेछु।
आहा आहा,
यो चाहिँ मेरो प्रतिबद्धता हो।
प्रमिस हो
यस प्रमिस मात्र होइन, यो त मेरो प्रोफाइल पल्टाएर हेऱ्यो भने देखिन्छ। हजुर मसँग मेरो प्रोफाइलमै हुनुहुन्छ,
एकदम। ए, हामी यसरी बुझ्दा हुन्छ, भोलिको दिनमा सुनिल केसीको अवस्था जेसुकै भए पनि, जिते पनि हारे पनि, मन्त्री नै भए पनि, जेसुकै भए पनि सुनिल केसीले जनताप्रतिको आफ्नो उत्तरदायित्व कहिले पनि भुल्दैन, सधैँभरि जनतामा रहिरहन्छ।
त्यो त मेरो विगत पनि त्यही हो, इतिहास पनि, वर्तमान पनि यही हो, भविष्य पनि त्यही हो।
वर्तमान पनि यही हो, भविष्य पनि त्यही हुन्छ। अनि कतिपय चाहिँ कस्तो देखियो भने, अहिले के देखिन्छ, अहिले चाहिँ कस्तो देखियो भने, म पनि एउटा जनताको नाताले तपाईँलाई सोध्दैछु होइन, धेरै प्रतिनिधि सभामा गइसकेपछि सांसदको कुराहरू उहाँले जनतालाई भुलेको अवस्था छ, त्यहाँका समस्याहरू भुलेको अवस्था छ, जनताले जति दुःख पाए त्यो बिर्सिरहेको अवस्था छ कि, र जनताको अपेक्षा त त्यो पनि हेरिदेऊ है, हाम्रो समस्यालाई पनि बुझिदेऊ है भन्ने खालको अपेक्षा छ नि त।
म चाहेर पनि सक्दिनँ।
त्यो अपेक्षालाई तपाईँ अगाडि बढाउनु।
हिजो भएका कमी कमजोरीलाई सच्याउनको लागि हिजो कसले के गर्नुभयो त्यो आफ्नो पाटो छ, त्यही कुराहरूबाट सिक्दै बुझ्दै जान्दै अब ती जहिले पनि जनतामाझ हुनुपर्छ, जनताबाट हराउनु हुँदैन।
ओके,
मैले अघि सुरुमा पनि हजुरलाई भने, मेरो विगत पनि त्यही थियो, वर्तमान पनि त्यही थियो र भविष्य पनि त्यही हुनेछ।
होइन, ओके।
यस, 100%।
तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। आज मैले सुनिल केसीजीसँग कुराकानी गरिरहेको छु, जो काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि उम्मेदवारको रूपमा प्रस्तुत भइराख्नु भएको छ। सुनिलजीसँग अझै पनि उहाँका कुराहरू गर्नेछु। यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil र मेरो साथमा हुनुहुन्छ सुनिल केसी, जो राजसभाबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिइराख्नु भएको छ। अहिले घर दैलो अभियानमा लागिराख्नु भएको छ र आज मैले उहाँसँग कुराकानी गरिरहेको छु। अब मान्छेले दुई खालको कुरा खोजे। अब एउटा त पुरानो र नयाँ बिचको भेदभाव, पुरानो होइन नयाँ भन्ने खालको कुरा, यो कुरा र तपाईँहरूले पनि अगाडि ल्याइराख्नु भएको छ होइन। तपाईँ त प्रत्यक्ष अहिले त्यहाँ फेस टु फेस पनि गरिराख्नु भएको छ। जनताको चाहना पनि अब पुराना होइन नयाँ हो भन्ने छ कि तपाईँहरूले जबरजस्ती नयाँ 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 भन्ने मात्रै गरिराख्नु भएको छ?
यो त खै मैले हजुरको यो न्युज 24 हो, यसको हेडलाइन न्युजहरू पनि हेरिरहेको हुन्थेँ, अरूको पनि हेरिरहेको हुन्थेँ।
हेरिराख्नु भएको छ। ओके,
त्यसमा अहिले राजसभाको सभापति हिजो सायद पोखरा हुनुहुन्थ्यो, पोखरामा आएको भिडले पनि त्यो कुरा देखाउँछ।
ओके,
त्योभन्दा अगाडि सभापतिज्यू रूपन्देही हुनुहुन्थ्यो, त्यो आएको जनताको लहरले पनि देखाउँछ। पूर्वदेखिबाट पश्चिमसँग हाम्रा वरिष्ठ नेता बालेन शाह गइरहनु भएको छ, एक दिन दुई दिन लगाएर मान्छे आशीर्वाद माया हौसला दिन आइरहनु भएको छ, त्यसले प्रश्न हुँदैन।
ओके,
र अर्को कुरा, देश विदेशबाट भोट हाल्न आइरहनु भएको छ, टिकट देखाइरहनु भएको छ, घरै पछि घर दैलो गर्दा घन्टी बजाइरहनु भएको छ। यो चुनाव त 21 गते होइन, अलिक चाँडै आइदिए हुन्थ्यो, हामी चाँडै ती भोट हाल्नको लागि आतुर छौँ भनेर भनिरहनु भएको छ।
एकातिर तपाईँको भनाइले 21 गतेभन्दा अगाडि आओस् भन्ने खालको अवस्था माग छ होइन, अर्कोतिर चुनाव होला कि नहोला अथवा भयो भने अलिकति पछाडि सर्दिए हुन्थ्यो, सारिदिए हुन्छ भन्ने खालको कुरा पनि आइरहेको छ नि, अहिले हामीले सुनिरहेको छ नि।
जनताको माग धेरैले भन्नुभएको छ।
के भन्नुहुन्छ तपाईँ?
अब सार्ने कुरातिर त जानु भएन, हामी त 21 गते नै टार्गेट बनाएर हिँडेका छौँ, बहुमतसहित सरकार बनाउँछौँ भनेर अगाडि बढिरहेका छौँ र जनताको त्यसरी नै माया पाइरहेका छौँ।
ओके,
अब कसले के भन्नुहुन्छ म त्यतातिर जान चाहिनँ। अब सरकारले एउटा समय घोषणा गरिसकेको छ, हामी सबैजना निर्वाचनमा होमिसकेका छौँ। हाम्रा विभिन्न प्रहरीका प्रहरीदेखि लिएर सशस्त्रदेखि लिएर नेपाल आर्मीदेखि लिएर राष्ट्रिय अनुसन्धानदेखि लिएर अरू विभिन्न निर्वाचन आयोगका कर्मचारीहरूदेखि लिएर सबै आफ्नो ठाउँमा पुगिसक्नुभयो। मतपत्र छाप्ने कामहरूदेखि लिएर सबै कुराहरू आइसक्यो भनेपछि अब त निर्वाचन नहोला भन्न सकिन्छ र?
हुन्छ।
100% हुन्छ, हुनुपर्छ, जनताको माग।
अहिलेको अवस्थामा फरक खालको कुरा आइरहेको छ नि, जस्तो केही पक्षहरू मिलेर निर्वाचन नगर्ने हो कि अलिकति पछाडि सार्ने हो कि भन्ने खालको कुरा आएछ होइन। अब त्यो तपाईँले सुनिराख्नु भएको छ नि, यो के हो त?
हामीले अब नेगेटिभलाई भन्दा यो मिडियाबाट पनि र हामीले सुरुवात अब के गर्नुपर्छ भने नेगेटिभलाई छोडेर अब हामी पोजिटिभ वेमा, चाहे मिडियाबाट, चाहे पत्रकारको हिसाबले, चाहे मेरो हिसाबले, राजनीतिको हिसाबले, चाहे अरू आम सर्वसाधारणको हिसाबले, अब हामीले नेगेटिभलाई चिर्दै पोजिटिभलाई अगाडि बढाउनुपर्छ।
ओके, अब यति बेला भनिराख्दा जस्तो अब तपाईँ त अहिले राजसभामा हुनुहुन्छ, तपाईँको विगतको पार्टीको कुरा गर्छु होइन, जस्तो विगतको पार्टी मैले राप्रपाकै कुरा गर्दैछु, उहाँले अहिले हिन्दू राष्ट्रको कुराहरू उठाइराख्नु भएको छ, राजसंस्थाको कुरा उठाइराख्नु भएको छ, त्यो कारणले गर्दा यता कता चुनाव नहुने माहौलतिर पो जाने हो कि भन्ने खालको कुरा छ। एमालेको इच्छा पनि त्यस्तै छ, दुर्गा प्रसाईको भनाइहरू पनि त्यस्तै छ। यी सरसर्ती हेर्दाखेरि होइन, तपाईँ एउटा आफै पनि अभियन्ता बुझेको मान्छेबाट तपाईँलाई के लाग्छ 21 गते चुनाव हुने सक्ने सम्भावना? तपाईँले अघि त हुनैपर्छ भन्नुभयो, हामीलाई पनि हुनैपर्छ भन्छौँ, तर माहौल हेर्दाखेरि तपाईँलाई के लाग्छ?
त्यो माहौलले त्यस्तो क्रिएट गर्दैन। सबैजना पार्टीका मानिसहरू सबैजना निर्वाचनको टिकट लिएर आफ्नो गाउँ ठाउँ सहर सबैमा गइसक्नुभयो हो, सबैजना घर दैलो गरिरहनु भएको छ हो, आफ्नो उम्मेदवारी सबैले दर्ता गरिसक्नुभयो हो, को को कहाँ कहाँबाट उठ्ने भन्ने प्रतिस्पर्धा भइरहेको छ।
गइसक्नु भएको छ, गरिराख्नु भएको छ। हो।
त्यो प्रतिस्पर्धा ती लडाइँ र झगडामा होइन, स्वच्छ होस्, जसले जिते पनि हारे पनि स्वीकार्न सिकौँ, एकले अर्कालाई गाली गरेर खसालेर लडाएर होइन। हामी सबैजना नेता नेपाली दाजुभाइ हौँ। चुनावको बेला प्रतिस्पर्धा हुन्छ, एउटा खेल खेल्दाखेरि त प्रतिस्पर्धा हुन्छ भने यो त चुनाव हो। 27-28 जना चाहिँ तपाईँको उम्मेदवारहरू उठ्नु भएको छ, विभिन्न तपाईँको स्वतन्त्रबाट उठ्नुभएको छ, पार्टीबाट उठ्नु भएको छ, भनेपछि स्वस्फूर्त रूपमा सबैजना सबै हामी होमिसकेको अवस्था छ र सरकारले पनि त्यो घोषणा गरिसकेको अवस्था छ, हाम्रा निकायहरू पनि सबै लागिरहेको अवस्था छ। भनेपछि अब एक दुईजनाले कहाँ गएर के बोल्नुहुन्छ, के कुरा राख्नुहुन्छ, त्यसलाई मात्र टिपेर होइन, समग्रमा अब तपाईँहरूले पनि मिडियाबाट चाहिँ अब चुनाव हुने भयो, जनताको माग यो रहेछ, घर दैलोमा सबैजना लाग्नुभयो, सबैको मागै अहिले 21 गते। अझ विशेष गरेर मलाई नै अगाडि राखेको भएर तपाईँलाई भन्न चाहन्छु, हाम्रो त अहिले प्रायः सबै ठाउँमा हामी पुग्दा देशभरिको जनताले त 21 गतेभन्दा अगाडि चुनाव भएर कहिले रासपा र घन्टीमा छाप हाल्नु भनेर बस्नु भएको छ।
ओके, विगतको तपाईँको पार्टी राजसत्ताको पक्षमा छ, हिन्दू राष्ट्रको पक्षमा छ, तपाईँले त्यो बेला त्यसलाई स्वीकार नै भएको थियो होला, त्यही भएर पनि तपाईँ चुनावमा जानुभयो, जित्नुभयो होइन। अब अहिले तपाईँको माहौल फरिएको छ, फेरिएको छ नि त होइन। तपाईँको त अहिलेको अवस्थामा तपाईँ चाहिँ के भन्नुहुन्छ, नेपालमा राज संस्था, हिन्दू राष्ट्रको आवश्यकता विगत र अहिलेकोलाई मिलाएर लाँदा हुन्छ?
एउटा कुरा म तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहेँ भने सबभन्दा ठुलो कुरो देश बन्नु पर्यो हो।
आहा आहा, एकदम एकदम सही
म आज हरेक ठाउँमा जाँदाखेरि हरेक अभिभावकले मलाई के भन्नुभयो भने हामी कसैको पनि छोराछोरी साथमा छैन, विदेश जान थाले, हाम्रो 3 तला 4 तला घर छ बाबु, अब अहिले त अलिअलि हातखुट्टा चलिरहेछ, यो हातखुट्टा चढ्न छोडिसकेपछि त्यो 4 तला माथि चढ्नको लागि पनि धेरै गाह्रो हुन्छ, पानी खुवाउने मान्छे पनि छैन।
छ। आहा आहा आहा
अब त हामीले देशलाई सोचेर राजनीति गर्ने होला नि, तर राजनीति पहिला फोहोरी भयो, अब राजनीति भनेको त्यो सेवा हो है।
ओके,
हो त्यो हिसाबले गर्दाखेरि पहिला हामीले शिरमाथि देश राख्ने हो, जसरी सबैभन्दा माथि शिर, अघि मैले यहाँ तल पार्टीको राखेको थिएँ, माथि देश राखेको थिएँ, देशभन्दा ठुलो कुरो केही पनि हुँदैन। पहिला त देश बन्नु पर्यो, जनताले सुख पाउनु पर्यो।
त्यो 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 बुझिसकेँ, तपाईँले त्यो भनिराख्नु भएको छ, मेरो क्वेसनको एन्सर
मैले भन्दैछु तपाईँलाई, मैले तपाईँलाई भने अधिकांश हामी त जनतामा विश्वास गर्ने मान्छे हो नि त। अघि पनि मैले भने कुनै पनि तामझाम नगरिकन, कुनै पनि धेरै खर्च नगरिकन जसरी हामी चुनावमा होमिएका छौँ, जित भए पनि हार भए पनि स्वीकार्छौँ, जनताले जे दिनुहुन्छ त्यो स्वीकार्छौँ भन्यो भने नि जनता 3 करोड नेपाली जनताले जे भन्नुहुन्छ, 3 करोड नेपाली जनताले, 3 करोड नेपाली जनताले जे भन्नुहुन्छ त्यसलाई नै टेकेर जे माग राख्नुहुन्छ त्यसलाई नै हामी किनभने जनताभन्दा पर चाहिँ छैनौँ, हामी जनताभन्दा टाढा छैनौँ।
सही सही, त्यो पनि बुझेँ मैले, होइन? सही, त्यही त। एकछिन हामी 2 करोड 3 करोड जनतालाई बिर्सिदिउँ न।
होइन, 2 करोड 3 करोड जनतालाई बिर्सिनु मिल्दैन।
एकछिन मेरो क्वेसनको आशय चाहिँ सुनिल केसीलाई मैले सोध्न चाहेँ, विगतमा तपाईँ जति बेला तपाईँ राप्रपासँग आबद्ध हुनुभयो, तपाईँले राज संस्थालाई मान्नु भएको थियो नि होइन? पार्टीले मानेको तपाईँले मान्नु भएको थियो नि होइन? हिन्दू राष्ट्रलाई मान्नु भएको थियो नि होइन? हो कि होइन?
मैले तपाईँलाई सुन्नु न, मैले तपाईँलाई एउटा कुरा के होइन, मैले तपाईँलाई एउटा कुरा के भने
मेरो जिज्ञासा यो। त्यो बेला तपाईँले स्वीकार्नु भएको थियो कि थिएन? ओके, हजुर हजुर,
म कुनै विद्यार्थी सङ्गठन र भातृ सङ्गठनबाट आएको होइन भने मैले माहौल फरक छ, पार्टीको नीति फरक छ, पार्टीको नियम फरक छ।
थिएन थिएन थिएन, त्यो पनि मैले बुझेँ कि, तर मेरो जिज्ञासा चाहिँ अहिले तपाईँको माहौल फरक भएकोले मेरो जिज्ञासा मात्रै हो।
हामीले हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सम्पदा, मैले तपाईँलाई अघि भने हामीले कति हिटी खोज्नेतिर लाग्यौँ, अब त्यसमा बोलेर होइन गरेर देखाउनुपर्छ।
ओके ओके, भनेपछि यसरी
हामीले सम्पदा, हाम्रो संस्कृति, हाम्रा मठ मन्दिर त मैले त भिडियो हालेको छु नि, मठ मन्दिर कति बनाएको कुराहरूमा बिहानदेखि बेलुकासम्म खटेर गरेँ।
छ छ छ
हामीले अब बोल्ने मात्र हो त कि गर्ने हो? हो त्यो हिसाबले गर्दाखेरि ती जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन।
यदि अब चुनाव आउँदैछ, भोलि तपाईँ चाहिँ प्रतिनिधि सभा सदस्य बन्नुभयो भने, मैले भनेको कुरा होइन, जनताका लागि तपाईँको पहिलो काम के हुनेछ?
मैले अघि पनि यो कुरा त दोहोऱ्याएँ।
तर पनि अहिले चाहिँ मैले अघि चाहिँ तपाईँले ओभरअल भन्दाखेरि ब्यालेन्स गरेर राम्रोसँगले भनिसक्नु भएको छ, तर मैले भने तपाईँको पहिलो काम, मैले भनेको पहिलो काम
पहिला काम भनेको सांसदको काम भनेको कानुन संशोधन गर्ने हो, मेन काम भनेकै त्यही हो।
त्यो एउटा।
जसरी अहिले हाम्रा बत्तीका पोलहरूमा तारहरू गुजुल्टेको छ नि, त्यो सफा गर्न पायो भने कति राम्रो देखिन्छ त्यो टोल, होइन?
ओके,
त्यस्तै छ नि त। त्यो कुरालाई मिलाउनु छ नम्बर 1।
ओके, मिलाउनु छ नम्बर त्यही हो,
हाम्रो काम भनेको त त्यही हो नि त। त्यस पछाडि हामीसँग आएका जति हामीले बजेट पाउँछौँ, भूभागलाई हेरेर प्राथमिकताको आधारमा हेरेर जहाँ बढी समस्या छ त्यो बजेट त्यहाँ लगेर जनतामाझ पुर्याउने, त्यो अर्को कुरा भयो। र विविध अरू समस्याहरू जहाँ जहाँ छन् जनताका समस्याहरू त्यहाँ उपस्थिति हुने, काहीँ पानीका समस्याहरू होलान्, सम्बन्धित निकायलाई गएर भन्नुपर्ने कुराहरू हुन्छन्, कुनैलाई पर्यटकीय स्थल बनाउनु पर्ने कुराहरू हुन सक्छन्, जस्तै जर्सिङ पौवा भनेको आफैमा पर्यटकीय ठाउँ हो नि, त्यो कुरालाई अगाडि बढाउन सकिन्छ। सम्पदाका कुराले साली नदी तपाईँको एक महिनासम्म मेला लाग्ने ठाउँ हो, त्यो हाम्रै क्षेत्रभित्र पर्छ। कोटेश्वर मायाथानका कुराहरू तपाईँले गर्नुहोस्। शिक्षामा स्कुलमा पहिला काठमाडौँ महानगरपालिकासँग जोडेर म आफैले अब त्यो सधैँभरि किताबको भारी मात्र बोकाएर भएन है, सिपसँग पनि जोड्नु पर्यो भनेर शुक्रबार सिपमूलक कार्यक्रम गऱ्यौँ।
सही हो,
त्यो स्कुलको कार्यक्रममा म आफै जहिले पनि उपस्थित हुन्थेँ, भाइ बहिनीहरूसँग सँगै कोअर्डिनेसन गरेर काम गरिरहेको हुन्थेँ, बसिरहेको हुन्थेँ। भनेपछि मैले अघिदेखिबाट एउटा कुरा के भनिरहेको छु भने अब यो देशमा बोलेर होइन, यो देशमा गरेर देखाउन पर्नेछ।
गरेरै गर्नु,
त्यो गर्नको लागि चाहिँ मेरो उम्मेदवारी दर्ता हो, त्यो उम्मेदवारी दर्ता चाहिँ मेरो त्यो हो। त्यो हिसाबले गर्दाखेरि धेरै बोल्ने, धेरै बाजापत्र मात्र लेख्ने, बोलेका कुरा पुरा गर्न नसक्ने, म त्यो लाइनबाट आएको मानिस होइन।
सही सही,
मलाई त्यो गुरुले र मेरो आमा बुवाले त्यो शिक्षा दिएको होइन।
जे बोल्छु त्यो गरेर देखाउँछु भन्ने मान्छे हो, होइन?
यस संसदभित्र भएका कुराहरू पनि त्यसलाई पनि जबरजस्त उठाउँछु, एउटा कुरा त्यो पाटो भयो।
ओके ओके
र सँगसँगै जनताका समस्याहरू त्योभन्दा बाहिर जो जनता सबै फेरि भोट हाल्नुभएको नभएको सबै जनताको लागि पनि सम्मान हिसाबले सबै जनता ती हाम्रो हुन्।
ओके, भनेपछि यहाँ त प्रतिनिधि सभा पनि यहाँको इन्भल्भमेन्ट दह्रोदेखि नै भयो, भोलिको दिनमा जितेर जाँदा, प्लस स्थानीय निकायमा जनताको समस्यामा पनि दह्रो रूपमा तपाईँ प्रस्तुत हुनुहुने भयो।
त्यो त अनि समस्याहरू त प्रतिनिधि सभाबाट पनि उठाउनु पर्ने समस्याहरू छन्, जस्तै हाम्रो मुआब्जाका तीन कुनेकै मुआब्जाका कुराहरू छन्, मनरेगाका एकीकरणका कुराहरू छन्।
सही हो, सही, आहा,
जस्तै तपाईँलाई भनौँ, सिस्टम अलिकति कस्तो भयो भने जसले जे मन लाग्छ त्यही गरेर हिँड्न पाइएन, कानुन त हुनु पऱ्यो नि त, होइन? कानुन त बलियो हुनु पऱ्यो नि, गलतलाई गलत सहीलाई सही हुनु पऱ्यो नि त।
ओके, हजुर,
जस्तै एउटा कोही जनप्रतिनिधि कुर्सीमा बसिरहेको छ अहिले स्टिल भने, उदाहरण मात्रै दिएको मैले तपाईँलाई, त्यो जनप्रतिनिधि त सबैको लागि हुन्छ नि त, चाहे त्यो वडा अध्यक्ष होस्, चाहे त्यो वडा सदस्य होस्, चाहे त्यो प्रदेश होस्, चाहे सङ्घ होस्, सबैको लागि हुन्छ नि त। ऊ पदमा भउन्जेल। अब अहिले उसले गएर पार्टीको कार्यक्रममा गएर अर्कोलाई गाली गरेर बस्न सुहाउँछ त? मिल्दैन नि। उसलाई त जनप्रतिनिधि भनेर त्यो कुर्सीमा सबै जनताले राखेको हो नि त।
सही हो,
त्यो आफ्नो पार्टीमा गएर अर्को मान्छेलाई गाली गर्दै बस्नको लागि हो, सानातिना कुराहरूदेखि लिएर सबै कुराहरू चिर्न पर्छ। शिक्षा शिक्षाकै ठाउँमा हुनु पर्यो, कानुन कानुनकै ठाउँमा हुनु पर्यो, स्वास्थ्य स्वास्थ्यकै ठाउँमा बस्नु पर्यो, पत्रकार पत्रकारकै ठाउँमा बस्नु पर्यो, राजनीतिज्ञ राजनीतिकै ठाउँमा बस्नु पर्यो। सबैजना आफ्नो ठाउँमा इमान्दारितापूर्वक बसिएर काम गर्यो भने यो देश बन्छ कि बन्दैन?
एकदम।
सबभन्दा पहिला आफू इमान्दार हुनु पर्यो हो कि होइन? सबभन्दा पहिला परिवर्तन आफू हुनु पर्यो हो कि होइन? हामीले अरूलाई गाली गर्छौँ, अरूलाई गाली गर्न सजिलो छ, गाली गर्ने होइन। पहिला आफू परिवर्तन हुने, राम्रो काम आफू गर्ने। किनभने यो देशमा, यो जन्मभूमिमा, यो माटोमा जन्मिसकेपछि एउटा जिम्मेवार नागरिकको पनि के कर्तव्य हुन्छ देशप्रति। यो संसारमा जति पनि विकसित देशहरू भइरहेका छन् त्यहाँका राजनीतिज्ञ, त्यहाँका नेता, त्यहाँका जनता सबै मिलेर बनाएका हुन्। त्यसैले गर्दा एक्लैले त बनाउन सकिँदैन हो, सबैजना मिलौँ, एक्लै अर्कालाई गाली गरेर होइन, नेपाल बनाउनेतिर त्यो लागौँ न। जसरी सगरमाथा चिनिएको छ विश्व सामु, त्यसै गरी नेपाललाई पनि चिनाउनेतिर लागौँ न। हाम्रो पासपोर्ट सबभन्दा बलियो बनाउँ। हाम्रो देशमा पनि रोजगार कल कारखाना उद्योग खुल्यो है। अब हाम्रा युवाहरू त्यो विदेश जान नपर्ने भयो है। अब देशमै केही गर्ने गरेर खान पाउने बाटो भयो है। हामीले शिक्षा, रोजगार, स्वास्थ्यको लागि त्यो अगाडि बढायौँ है भनेर गर्वसाथ अगाडि बढेर सबैजना हातेमालो गरौँ त। कहाँनिर अड्केको छ यो कुरा? देश बनाउने कुरामा सबले आफ्नो व्यक्तिगत स्वार्थ छोडौँ त, अनि देश बन्छ कि बन्दैन हेरौँ त। व्यक्तिगत स्वार्थ भएका कारणले गर्दाखेरि आज यो भएको हो नि त। मैले अघि पनि भने, सबै कुरा पहिला ठिकठाकसँग राम्रोसँग भइदिएको भए हामी राजनीतिमा आउनै पर्दैन थियो। मैले तपाईँसँग यसरी अन्तर्वार्ता दिनै पर्दैन थियो कि राजनीतिको हो। त्यो हिसाबले गर्दाखेरि परिवर्तन आफू हुने, राम्रो काम आफूले गर्ने र अरूको समस्या, जनताको समस्या पनि त्यो समस्या साँच्चीकै मलाई पऱ्यो भने त के हुन्छ, मलाई पऱ्यो भने के हुन्छ, म अरूको समस्या चाहिँ मलाई पऱ्यो भने त के हुन्छ भने एकचोटि सोचेर हेर्छु क्या। त्यसैले गर्दाखेरि त्यो समस्या मलाई पऱ्यो भने त गाह्रो हुने रहेछ हौ, जाउँ न त एकचोटि पुगिहालौँ नि त, कमसेकम समाधान गर्न सक्छु कि, प्रयास त गरौँ न, सम्बन्धित निकायलाई त झकझकाउन भनेर म अगाडि जहिले पनि जाने भएको भएर म जनतामाझ आज जति घर दैलो गरेको छु त्योभन्दा बढी ती जितेर आइसकेपछि गर्नेछु।
ओके, अब अहिले गालीको कुरा गर्नुभयो होइन, अहिले गालीको राजनीति पनि भइरहेछ है, तथा नाम गाली गर्ने होइन।
गाली गर्ने
यसलाई चाहिँ तपाईँले अब तपाईँ आफै पनि एउटा एक्टिभ मेम्बर भएको नाताले गालीको राजनीति भन्ने कि एकले अर्कालाई गाली गलोज गर्ने, उहाँहरूको रियल नाम छ, आफ्नै नाम छ होइन, बोलाउँदाखेरि कहिले लुसिफर भनिदिने, कहिले ठग भनिदिने, कहिले बाख्रा चोर भनिदिने, कहिले हत्यारा भनिदिने, एक आपसमा त्यो खालको कुरा पनि आइरहेको छ होइन। यसलाई चाहिँ जनताले कसरी लिलान् के यो गाली गलोजलाई चाहिँ
होइन, त्यो पनि हामीले अब हामी सभ्य नागरिक हौँ, हामी मानव हौँ, हामी दानव होइन, सबैभन्दा बुद्धिशील प्राणी हौँ।
है? ओके,
हामीले साँच्चै गलत र सही त छुट्याउन सक्छौँ नि।
सही हो,
हामीले खाने दाल भात तरकारी नै हो सबैले, होइन?
सही हो,
रातको समयमा हामी सुत्ने नै हो, होइन? दिउँसोको समयमा हामीले खाजा खाने नै हो, होइन? जाडो महिनामा अहिले तातो लुगा लगाउने होइन, के अरे गर्मी महिनामा अहिले पातलो लुगा लगाउने होइन?
एकदम
यति त हामी सबैलाई थाहा छ नि त। भनेपछि कसैले कसैलाई किन गाली गर्ने?
है। किन गाली गरे जस्तो लाग्छ सुनिलजी तपाईँलाई?
कसैले कसैलाई पनि मलाई चाहिँ खै अब यो किन हो के हो थाहा छैन, म त्यो कसैलाई गाली गर्दिनँ। म त्यो आफ्नो काम गर्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ र काम गरिसकेपछि त्यो काम बल्छु।
तपाईँहरूलाई चाहिँ स्पष्ट गाली नगर्नु निर्देशन नै छ नि होइन त?
होइन, निर्देशन भन्दा पनि हामी त्यो लाइनबाट आएकै होइनौँ, हाम्रो कसैले गर्नु पनि हुन्न र त्यो लाइनबाट हामी आएका पनि होइनौँ।
ओके,
मलाई पढाएको गुरुले मलाई किताब पो पढाएको त, राम्रो मान्छे बन्नु, देशमा सेवा गर्नु, विकास गर्नु, काम गर्नु, जो तिमी जहाँ हुन्छौ त्यहीँ बसेर इमान्दारितापूर्वक देशको लागि काम गर्नु भनेर पढाएको होइन। मलाई गाली गर्नु भनेर मेरो गुरुले पढाएको हो त?
ओके,
त्यत्रो खर्च गरेर बुवा आमाले मलाई त्यो शिक्षा दिएको हो त? एकले अर्कालाई गाली गर्नु भनेर पढाएको हो त? पक्कै नै होइन नि त। अनि मैले बुवा आमाको कुरा मान्ने कि नमान्ने, मेरो गुरुको कुरा मान्ने कि नमान्ने? त्यो हिसाबले गर्दा कसैलाई गाली होइन, हामीले काम गरेर देखाउने हो, विकास गरेर देखाउने हो। त्यो कुरामा कम्पिटिसन हुनु पऱ्यो क्या, गालीमा कम्पिटिसन होइन, काममाथि कम्पिटिसन हुनु पऱ्यो।
काममा चाहिँ कम्पिटिसन हुनु पऱ्यो। ओके,
कसले 101 राम्रो काम गर्ने, को जनतामाझ पुग्ने, कसले जनताको समस्या धेरै बुझ्छ, को घर दैलो चुनाव हुनुभन्दा अगाडि र पछाडि जो को पुग्छ, हो यस्ता कुरामा कम्पिटिसन गर्दै सबैजना सहकार्य गर्दै देश बनाउने अभियानमा लागौँ त, अनि देश बन्छ कि बन्दैन?
सफल भइहाल्यो, सफल भइहाल्यो होइन।
मजाले बन्छ।
ओके, तपाईँ आफै पनि अहिले क्षेत्र नम्बर 2 मा एकदमै लागि परेको उम्मेदवार हुनुहुन्छ होइन, र यति बेलाको चुनावको माहौलको कुरा गर्दा सबैको आँखा भनेको झापा क्षेत्र नम्बर 5 जहाँ बालेन शाह र केपी ओली प्रतिस्पर्धामा हुनुहुन्छ। तपाईँ आफै पनि सक्षम नागरिक, आफै पनि उम्मेदवार, एउटा प्रतिनिधि भएको नाताले यो झापा 5 को प्रतिस्पर्धालाई यहाँले कसरी हेर्नु भएको छ? चाहिँ भइरहेको छ, तर अहिले हामी सबैको आँखा चाहिँ त्यहाँ पुगेको छ क्या।
अरू ठाउँमा पनि भइरहेको छ, सबैको त्यहाँ पनि पुगेको छ, अरू ठाउँमा पनि गइरहेको छ, नगएको होइन। विशेष गरेर झापामा त्यो अलिक बढी गइरहेको छ, यो स्वाभाविक पनि हो।
ओके,
तपाईँहरूको मिडियामा पनि यो न्युजहरू बजिरहेको हुन्छ, सबैतिर आइरहेको हुन्छ, चियो चर्चामा, चिया गफमा, घर दैलोमा, जतै ततै पनि हुन्छ, त्यो स्वाभाविक पनि हो।
आइरहेको छ। जताततै यही छ क्या
अहिले जनता धेरै बुझ्ने भइसक्नुभयो एउटा कुरा।
भइसक्नु।
अर्को कुरा, संसार मान्छेको हात हातमा छ। अर्को कुरा, कसले ढाँट्छ, कसले छल्छ, कसले ठुलो कुरा गर्छ अथवा कसले काम गर्छ भन्ने जनताले मजाले छुट्याइसक्नुभयो। जनताले अहिले पनि हाम्रो निर्वाचन क्षेत्रमा भोट कहाँ हाल्ने भनेर आफ्नो दिमागमा, आफ्नो मनमा सेट गरिसक्नु भएको छ।
सेट गरिसक्नु भएको छ, गरिसक्नु
अब जनप्रतिनिधिहरू सबैजना जाँदाखेरि त
हुन्छ हुन्छ
भन्ने कुरा एउटा भयो, तर माहौल, अहिलेको समय, हामीले गरेको काम, हामीले गरेको कर्म, माइन्ड सेटअप त गरिसक्नु भएको छ नि त, त्यो एउटा कुरा भयो। मैले हेरिरहेको थिएँ, त्यहाँको अपडेट पनि लिइरहेको थिएँ, किनभने कोटेश्वर भनेको त्यस्तो नाका हो कि जहाँबाट पूर्व धेरै चल्छ होइन, त्यहाँका मानिसहरू धेरै बस्नुहुन्छ।
ओके, धेरैजना।
मानिसहरू स्वस्फूर्त रूपले आफैले, चाहे त्यो गाडीको टिकट होस्, चाहे विदेशबाट होस्, चाहे भ्यालीभन्दा बाहिरबाट होस्, उहाँलाई जिताउनुपर्छ भनेर सबैजना ओहिरो लागेर गइरहनु भएको छ। स्वस्फूर्त रूपले झापामा बालेन शाहलाई जिताउन बालेन चोक बनाइरहनु भएको छ, बालेनको फोटो हालिरहनु भएको छ, चोकको नामै बालेन चोक राख्दै हुनुहुन्छ। जनता स्वस्फूर्त रूपले त आउनुभयो भनेर जुन दिन नामावली दर्ता गर्न जाने दिन थियो, तपाईँले देख्नुभयो, सायद त्यो भिडियो हेर्नु पनि भयो होला, मेयर साहबले हात हलाउँदै अगाडि बढिरहनु भएको थियो। त्यो रोड पुरै जाम थियो, त्यो आकाशे पुल पुरै जाम थियो, घरको छत छत झ्याल झ्याल पुरै जाम थियो र सडक पुरै तपाईँको जाम भएको थियो। भनेपछि राम्रो कर्म गरियो, कसैलाई पनि भेदभाव गरिएन, समग्रमा देश र जनताको लागि त हित हुने काम गरियो भने जनताको कति ठुलो सपोर्ट र साथ पाइँदो रहेछ भनेर रविजीले पाइरहनु भएको छ, बालेनजीले झापामा नामावली दर्ता गर्न जाने दिन पाइरहनु भएको छ भनेर त जित निश्चित छ भनेर त्यहीँबाट देखिहालिन्छ।
ओके, यति हुँदा म एउटा जिज्ञासा सोध्छु ल, जुन ठाउँमा बालेनजी जानुभयो, रविजी जानुभयो होइन, त्यो चाहिँ जनताको साथ भनेको व्यक्ति बालेन शाह, व्यक्ति रवि लामिछाने अथवा व्यक्ति सुनिल केसी, तपाईँको दुई नम्बरमा राम्रै गरिराख्नु भएको छ नि त, जनताको त साथ पाउनु भएको छ नि, त्यो व्यक्तिको लागि साथ हो अथवा पार्टीको लागि हो?
हजुर, होइन, व्यक्ति पनि एउटा कुरा भयो, पार्टी पनि, पार्टी होइन, दुइटै कुरा जो
ओके, जुन अहिले जुन झापामा देखियो नि होइन, बालेन शाहको फ्यान फलोवर्स त्यो जनता साथमा, र त्यो व्यक्तिलाई बालेन शाहलाई साथ दिन गएको हो अथवा रासोपालाई?
होइन, त्यो त व्यक्तिसँग पनि होइन, व्यक्तिलाई पनि हो, पार्टीलाई पनि हो। पार्टीका कार्यकर्ताहरू पनि दिनरात नभनिकन लागिरहनु भएको छ, त्यहाँको टिम लागिरहनु भएको छ। बेला बेलामा काठमाडौँ हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट काठमाडौँमा हुँदाखेरि पनि त्यहाँको टिमहरू पनि आएर भेटिरहनु भएको छ। शुभचिन्तकहरू देश विदेशबाट आउनेहरूदेखि लिएर आम पब्लिक, आम जनता, अरू पार्टीमा लागेका पनि आइसक्नुभयो होइन, स्वतन्त्र हिसाबले हिजोको दिनमा आफ्नो काम गरिरहेका मानिसहरू पनि लागिरहनु भएको छ। सबैको सपोर्ट र साथ छ, त्यसमा कुनै पनि दुई मत छैन। बुझ्नुभयो कि भएन?
ओके,
मैले त अघि पनि हेरिरहेको थिएँ, अहिले त विदेशबाट आउँदाखेरि पनि सुटकेसभरि तपाईँको त्यो फोटै शुद्ध त्यो टाँसेर त्यो मान्छे आउँदा त्यो उत्साहका साथ मानिसहरू त्यो भोटको लागि आइरहनु भएको छ।
सुटकेसै फोटो टाँसेर आइरहनु भएको छ। ओके, यति हुँदाखेरि मलाई एउटा सोध्नु मन लागेको कुरा चाहिँ के भन्दा, तपाईँ अब बालेनजीसँग नजिक रहेर काम गर्नुभयो, सहयात्रा अहिले यो स्थानसम्म आइपुग्नु भएको छ, यो सोफामा आउँदाखेरि त्यो सहयात्रालाई अगाडि बढाइराख्नु भएको छ होइन।
भनेपछि
प्रतिस्पर्धी केपी ओलीले के भन्नुभयो भनेदेखि यदि चुनावमा उठी थियो भने आफैले पहिला जितेको ठाउँमा नउठेर किन झापामा आयो, आफ्नै ठाउँमा उठेको भए त हुन्थ्यो नि भन्ने उहाँको एउटा क्वेसन अहिले आइरहेको छ नि होइन। तपाईँको विचारमा नि बालेन शाह किन झापा क्षेत्र नम्बर 5 रोजेर जानुभयो होला?
एउटा अघिदेखिबाट बालेन शाहज्यू हाम्रो पार्टीको वरिष्ठ नेता हो।
नेता हो,
बालेन शाहज्यू अहिले जसरी झापामा गइरहनु भएको छ र देशको विभिन्न ठाउँमा देश दौडामा हिँड्नुभयो, आम मान्छेको साथ देखिरहनु भएको छ। एउटा कुरा उहाँले एउटा त्यहाँ बसेर के मेसेज दिइरहनु भएको छ भने, म त काठमाडौँबाट आएर झापामा बसेर चुनाव लड्दाखेरि जनताको सपोर्ट, साथ, माया, आशीर्वाद हजारौँ जनताको पाइरहेको छु भने तपाईँहरू गाउँ, आफ्नो ठाउँ, आफ्नो सहर जहाँ जहाँबाट उठिरहनु भएको छ, परिवर्तन सम्भव छ है, हामीले नै गर्ने हो है भनेर त्यो मेसेज दिनको लागि पनि त्यहाँ उपस्थित हुनुभएको।
ओके,
अरू कार्यकर्ता, अरू तपाईँका त्यो उम्मेदवारको हौसला थप्नको लागि पनि तपाईँको उम्मेदवारी दर्ता गर्नुभएको हो। त्यसलाई त्यसरी बुझ्नु पर्यो। जसरी म यहाँ गइरहेको छु भने हाम्रो त किनभने 165 ठाउँमा हरेक ठाउँमा पुग्नु पर्यो, तपाईँहरू पनि त्यहाँ कमजोर नहुनुहोस् है। म त यहाँ आयो भनेपछि अब त्यो मनोबल हेर्नुहोस् त अहिले उच्च बनाउँदै उहाँ तपाईँको पश्चिममा तपाईँको मैले सुनिरहेको थिएँ, हेरिरहेको थिएँ, मिडियामा बोलिरहनुको थियो, हामी 2 दिन लगाएर त्यो तपाईँको त्यो सदरमुकाममा आएको भन्दै हुनुहुन्थ्यो। सम्भव रहेछ त चाह्यो भने हो। त्यो एउटा मेसेज, त्यसले एउटा मनोबल थपिरहेको छ, कार्यकर्तामा हौसला थपिरहेको छ, चाह्यो भने सकिँदो रहेछ है, चाह्यो भने अगाडि बढ्न सकिँदो रहेछ, बहुमत ल्याउन सकिँदो रहेछ, जनतामा साँच्चैकै काम गर्यो भने जनताको साथ पाइँदो रहेछ भनेर त्यसले एउटा मेसेज दिएको छैन र। त्यो त तपाईँको झापामा नामावली दर्ता गर्ने जाने दिन त्यही दिनै देखिहाल्यो नि। त्यसैले गर्दाखेरि कसले के भन्छ भन्ने कुरातिर होइन, समग्र यो देश, यो पुरै नेपाल हामी 3 करोड नेपाली जनताको। तपाईँलाई यहाँबाट कतै जानको लागि रोकटोक छ र नेपालको?
छैन,
मलाई छ र? पक्कै पनि छैन नि त। जो जहाँबाट पनि उठ्न पाउँछ होइन, त्यो त हाम्रो संविधानमै लेखिएको छ। भनेपछि हामीले संविधानलाई टेकेर जो जहाँबाट नै लड्न पाउने र त्यो त्यहाँबाट लड्दाखेरि ती सँगसँगै अरू उम्मेदवारको पनि मनोबल उच्च हुने, अरूले पनि हौसला, अरूको पनि हौसला थपिने र आम मानिसमा परिवर्तन सम्भव रहेछ भनेर त्यसले त एउटा मेसेज दिइरहेको छ। त्यो त सकारात्मक भइरहेको छ, देश विदेशबाट मानिसहरू आइरहनु भएको छ। त्योभन्दा बढी हाम्रो खुसीको लागि, हाम्रो लागि अरू केही कुरा हुनसक्छ र?
ओके ओके।
पक्कै पनि हुँदैन।
र यति हुँदा हुँदै फेरि पनि म यहाँलाई सोधेँ होइन, जुन किसिमले बालेन शाहजी अहिले झापा क्षेत्र नम्बर 5बाट चुनाव उठ्दै हुनुहुन्छ, उहाँको बारेमा केपी ओलीले के भन्नुभयो त्यसको जवाब तपाईँले दिइसक्नुभयो। अब मेरो तपाईँलाई जिज्ञासा चाहिँ नि, बालेनजी झापा क्षेत्र नम्बर 5बाट चुनावमा प्रतिस्पर्धामा आउनु बालेन शाहको एउटा आत्मविश्वास हो, त्यहाँबाट उठेर जित्छु भन्ने एउटा आत्मविश्वास हो, अथवा सिधा भाषामा भन्दा पुरानोलाई सिद्ध्याउनुपर्छ, अब नयाँ पुस्ता आउनुपर्छ भनेर केपी ओलीलाई सिधा च्यालेन्ज गर्नुभएको हो?
जित्छु भन्ने आत्मविश्वास भइसकेपछि त अर्को त हार्ने भइहाल्यो।
च्यालेन्ज हो
सुन्नुहोस् न, जित्छु भन्ने आत्मविश्वासका साथ गएर उम्मेदवारी दर्ता गरेपछि त एउटाको जित एउटाको हार भइहाल्छ।
भनिदिनु न, यो बालेन शाहको आत्मविश्वास हो अथवा सिधा केपी ओलीमाथिको च्यालेन्ज हो?
मेयर साहबले त 100% जित्नुहुन्छ त्यहाँ। आत्मविश्वास सँगसँगै मैले अघि सुरुमै भने त अरूको पनि हौसला थप्ने, आत्मविश्वास सँगसँगै त्यो आत्मविश्वासका साथ अगाडि बढेको भएर त सबैको सपोर्ट र साथ पाइयो त।
ओके, यति बेला मैले तपाईँलाई सोद्धाखेरि नि बालेन शाहले 5 नम्बरमा गएर च्यालेन्ज गरिराख्नु भएको छ भनेर भन्यो भने तपाईँ के भन्नुहुन्छ?
अनि फेरि नेता अब त्यसलाई कसरी कुन भाषामा प्रयोग गरेर त्यो शब्द बोल्ने एउटा कुरा भयो।
छ भयो,
नेपालीले जहाँबाट पनि उठ्न पाइन्छ, अरू पनि उठिरहनु भएको छ, उहाँ मात्र होइन अरू पनि उठिरहनु भएको छ।
पाइन्छ,
मैले अघि सुरुमा पनि भने हिजोबाट सबै राम्रो काम भइदिएको भए हामी अगाडि आउनु पर्दैन थियो, बुझ्नुभयो कि भएन? अब हामी अगाडि आउनको लागि के हुनु पर्यो?
एकदम एकदम।
हामीले बाटो क्लियर गर्दै जानु पर्यो, पर्यो कि परेन? भ्रष्टाचार मुक्त गर्ने भनेका छौँ, हामी जनताका समस्यामा उपस्थिति हुने भनेका छौँ, डेलिभरी दिने भनेका छौँ, कानुन संशोधन गर्ने भनेका छौँ, बिग्रेका भत्केका काहीँ समस्याहरू छन् भने त्यसलाई मिलाउने भनिरहेका छौँ। भनेपछि एउटा वरिष्ठ नेताले त्यो त सबैको हौसला प्रदान गर्नको लागि आत्मविश्वासका साथ सबैको सपोर्ट, सबैको साथ, सबैको माया पाएको कारणले गर्दाखेरि त यहाँबाट जित सम्भव छ भनेर अगाडि बढ्नु भएको होइन र? त्यही देखिरहेको छ नि अहिले। अब उहाँले अहिले बोल्दै हिँड्नु भएको छ र हाम्रो वरिष्ठ नेता बालेन शाहले जहाँ जहाँ पुगिरहनु भएको छ आलोचना गर्दै अरूलाई हिँडिरहनु भएको छ कि जनता भेट्दै हिँडिरहनु भएको छ?
ओके
जनता भेट्दै हिँडिरहनु भएको छ, सबैलाई भेटघाट गर्दै छलफल गर्दै देशको विभिन्न ठाउँमा पुगिरहनु भएको छ, सबै ठाउँमा पुगेर घन्टी बजाउँदै अगाडि बढिरहनु भएको छ, परिवर्तन सम्भव छ भनेर घन्टी बजाउँदै देखाइरहनु भएको छ भने हामी अब गाली गलोजको होइन, कसले के हामीलाई भन्छ होइन, हाम्रो जवाब भनेको काम काम काम।
ओके।
यस,
बालेन शाह र रवि लामिछानेको जुन एउटा मिलन भयो नि होइन, एउटा भन्दा हामीले चाहिँ देशको लागि आवश्यकता पनि भनियो, स्वार्थ पनि भनियो होइन, तपाईँले के देख्नुहुन्छ यसलाई?
स्वार्थ भन्दा पनि देशको हितको लागि
किनभने स्वार्थ किन भन्यो भन्दाखेरि रवि लामिछानेलाई बालेन शाहको साथ चाहियो, त्यो पपुल्यारिटी, त्यो बालेन शाहको क्रेजलाई क्यास गरेर रासोपालाई अगाडि लानुपर्ने अवस्था भयो यस अर्थमा त्यो रवि लामिछानेको साथबाट हेर्दा। अब बालेन शाह पनि पहिला स्वतन्त्र रूपमा उठ्नुभएको, उहाँको कुनै पनि पार्टी स्ट्रङ चाहिँ एउटा उहाँको संस्था थिएन, उहाँको चाहिँ एउटा लिडरसिप मात्रै थियो, अरू केही पनि थिएन, त्यो भएर उहाँलाई रासोपाको आवश्यक थियो। तपाईँ के भन्नुहुन्छ यसलाई,
सबभन्दा ठुलो कुरो देशको आवश्यकता, जनताको आवश्यकता। र मलाई धेरैजनासँग भेटघाट हुँदाखेरि पनि छलफल हुँदाखेरि पनि भन्ने गर्नुहुन्छ, हिजो सम्भावनै थिएन क्या, कि त्यही पार्टी के, कि त्यहाँ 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 थियो।
के भन्छन्? हजुर, ओके, तिनवटामा घुमिरहेको थियो,
अब चाहिँ जनताले ठाउँ पाउनुभयो, बुझ्नुभयो भएन? अब जनताले विकल्प पाउनुभयो, अब राम्रा राम्रा उम्मेदवार पाउनुभयो, अब देश बनाउँछु भनेर हुटुटी भएका र साँच्चीकै समाजमा काम गरेका मानिसहरू आउन थाले, अगाडि बढ्न थाले र जनताको माग पनि हुन थाल्यो। त्यो हिसाबले गर्दाखेरि हामी सबैजना जोडिएका हौँ। जनताको सबैभन्दा ठुलो माग नेपालबाट होइन, नेपालभन्दा बाहिर बस्ने नेपालीहरूले पनि ती तपाईँहरू जोडिएर काम गर्नुहोस्, तपाईँहरू समग्रमाथि बहुमतको सरकारसहित लिएर आएर ती देशलाई स्थिरका साथ अगाडि बढाउनुहोस्। हामी यो हेर्न, यो हुटुटीका साथ अगाडि यो हेर्नको लागि चाहिरहेका छौँ भनेर अधिकांश तपाईँको नेपाली जनताले बोलिसकेपछि र भनिसकेपछि हामी अगाडि बढेका हौँ। यसमा तपाईँको व्यक्तिगत स्वार्थ केही पनि छैन। हामीलाई त देश बन्नु पर्यो, जनताले सुख पाउनु पर्यो, जति पनि भत्ताभुङ्ग लथालिङ्ग भएका अवस्थाहरू छन् त्यो सबै सम्झाउँदै, त्यो सबै सच्याउँदै, त्यो मिलाउँदै अगाडि बढाउनु पर्नेछ। समग्रमा त हामी त देश र जनता भनेर पो राजनीति हेर्न आएका हौँ त, व्यक्तिगतको लागि हेर्न आएको त मैले तपाईँलाई सुरुमा नि भने जितेर आयो भन्दा व्रत त्यो जितेर आएपछि घर दैलो के अरे गरेर जनतामाझ पुगिरहेको छु भन्यो भने त त्यतिखेरै चुप लागेर बस्थ्यो होला नि त। भनेपछि त हामीले गरेका हिजोका कर्मले पनि त्यो कुरा देखाउँछ होला। समग्रमा यो देश बन्यो भने सबैले सुख पाउँछ। यो देश हामी सबैजना मिलेर अगाडि बढेका हौँ।
त्यसका लागि दुईजना मिले। कुलमान छुटिनु चाहिँ
अब त्यो त कुलमानजीको कुरा कुलमानजीलाई नै थाहा होला होइन, मलाई विशेष गरेर त्यो कुरा थाहा पनि छैन।
ए ओके, थाहा भएन।
म अन्तिम चरणमा आएर जोडिएँ होइन, उहाँहरू पनि पार्टीगत हिसाबले अगाडि बढिरहनु भएको छ।
ओके,
सायद तपाईँकै निर्वाचन क्षेत्रमा 3बाट उठिरहनु भएको छ क्यारे उहाँ पनि।
एकदम एकदम सही,
उहाँको कुरा चाहिँ उहाँसँग सोध्नुभयो भने विशेष अझ राम्रो उत्तर उहाँले दिनुहुन्छ होला, म बोल्दिनँ।
राम्रो हुन्छ, तपाईँ बोल्नुहुन्न होइन? म दुईमा आएँ है त, दुईमा।
हस्,
जस्तो पहिला तपाईँ आफ्नो क्षेत्रमा हुँदाखेरि सानो एउटा एरिया तपाईँको सानो थियो होइन, अब अहिले तपाईँ 2 नम्बरबाट क्षेत्र नम्बर 2बाटै प्रतिनिधित्व गर्नका लागि चुनावमा प्रतिस्पर्धा गरिरहेर ठुलो एरियामा लागिराख्नु भएको छ। आफूले आफूलाई कतिको च्यालेन्ज फिल भइरहेको छ, तपाईँलाई कस्तो फिल भइरहेको छ? सानोबाट ठुलोमा फैलिराख्नु भएको छ, डर भनौँ, सपोर्ट मिश्रित त हुन्छ नि दिमागमा।
मलाई जीवनमा गलतै नगरेपछि कहिले पनि डर हुँदैन रहेछ है।
ओके, आहा
आफू इमान्दार भएपछि कहिले पनि डर हुँदैन रहेछ।
आहा
मैले तपाईँको स्टुडियोमा पनि एक्लै आएँ नि, होइन?
आहा आहा
जब तपाईँले गलत गर्नुभएको छैन, जब तपाईँले भ्रष्टाचार गर्नुभएको छैन, जब तपाईँले कसैलाई नराम्रो गर्नुभएको छैन भने डर भन्ने कुरा चाहिँ कहिले पनि आउँदैन रहेछ।
आहा
यो चाहिँ आत्मादेखिबाट आएको कुरा म तपाईँसँग बोलिरहेको छु र मैले त्यो सिकेको र त्यो पढेको पनि होइन।
ओके
मैले अघि पनि तपाईँलाई भने, म जनतामाझ सबैभन्दा धेरै माया पाउने एउटा जनप्रतिनिधिमा पर्छु। त्यति ठाउँमा मलाई बोलाउनुहुन्छ, त्यति ठाउँमा चाहिँ तपाईँको हरेक ठाउँमा चाहिँ मलाई सहभागिता गराउनुहुन्छ। म त्यो चिज कमाएर आएको मानिस हुँ। त्यसैले गर्दाखेरि त अझ ठाउँ फराकिलो हुनु, जनताले खोज्नु है भने त अहिले कागेश्वरी मनरातिर, शङ्खरापुरतिर अहिले कागेश्वरी मनरादेखि लिएर उतातिर जाँदा घर घरबाट घन्टी बजाएर स्वागत गर्नुभएको छ। किनभने हिजो गरेको कर्म उहाँहरूले देख्नुभयो, मेरो प्रोफाइल सुनिल केसी पल्टाएर हेर्नुभयो, साँच्चीकै कर्म गर्ने, दुःख गर्ने, चुनावको बेलामा त घर दैलो गर्ने होइन, चुनाव जितेर आइसक्यो झन् धेरै बढी घर दैलो गर्ने रहेछ भनेर मलाई जनताले त सबैले त्यही भन्दै माया दिँदै आशीर्वाद दिँदै जित निश्चित छ, तपाईँ अगाडि बढ्नुहोस् भनेर त्यो माया र त्यो साथ, त्यो सपोर्ट, त्यो आशीर्वाद पाउँदै हिँडेको मानिस हो सुनिल केसी।
ओके भनिराख्नु। ओके ओके, अब म तपाईँलाई 3टा पोइन्ट भन्छु है त।
त्यसैले गर्दाखेरि जित निश्चित छ।
अघि तपाईँले यत्रो बेर भन्दाखेरि समराइज गराउन चाहेँ मैले जनताको प्रतिनिधि मानौँ म अहिले क्षेत्र नम्बर 2, अघि तपाईँले भनिदिइहाल्नु, म क्षेत्र नम्बर 3मा परेको छु होइन। यदि म अहिले क्षेत्र नम्बर 2 को जनता भएको भए मैले 3टा पोइन्ट तपाईँले भनिदिनु भयो, मैले सुनिल केसीलाई किन भोट हाल्ने, 3 पोइन्टमा तपाईँले भन्नु पऱ्यो।
इमान्दार भएर, इमान्दार भएर जनताको समस्यामा उपस्थित इमान्दार।
ओके, भनेपछि यसरी बुझौँ, नम्बर 1 सुनिल केसी इमान्दार छ, नम्बर 2
यस सुनिल केसी यो समाज भ्रष्टाचार मुक्त बनाउन आएको हो। यो देश बिग्रेको कारणै भ्रष्टाचार हो।
ओके आहा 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 आहा
इमान्दार भयो, भ्रष्टाचार मुक्त भयो र म जे कामका साथ अगाडि बढेको छु त्यसलाई एकदम पोजिटिभली जुन कुरा मैले जनतालाई बोलेको छु त्यो कुनै पनि हिचकिचाहट बिना संसदमा जनताका समस्याहरू जबरजस्त उठाउने र सम्बन्धित निकायलाई गएर जानकारी दिने र त्यो समस्याको समाधान गर्ने, जनतासँग हातेमालो गर्ने,
यो 3टा कुराले गर्दाखेरि पनि क्षेत्र नम्बर 2 का जनताले सुनिल केसीलाई भोट गर्नुपर्छ।
मेरो कर्मै हेरेर।
ए होइन त?
यस, हस्, धेरै धेरै धन्यवाद।
ओके, यहाँलाई सफलताको शुभकामना। अब मसँग यहाँ केही फोटोहरू छ। आज तपाईँसँग फरक विधाले कुरा गर्नु थियो, तर तपाईँ अहिले चुनावमा होमिएको कारण, चुनावमय भएको कारणले गर्दा म तपाईँलाई तपाईँको अर्को पार्ट, अर्को विधा भोलि गएर तपाईँ सांसद बने पनि नबने पनि म कुरा उठाउँछु। तपाईँ सांसद बनेर कुरा गर्नु पायो भने झन् राम्रो, नबनिकन बन्नु पायो भने त्यो पनि कुरा गर्नेछु। तर यति बेला म फेरि पोलिटिकल कुरा गर्छु। मलाई के यहाँ नेताको फोटोहरू छन्, तपाईँले छोटो मिठो उहाँले तपाईँले उहाँहरूलाई कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, छोटो मिठो
मैले तपाईँलाई यो खोल्नुभन्दा अगाडि के पनि जानकारी दिएँ भने म कसैको पनि टिका टिप्पणी गर्दिनँ।
प्लिज प्लिज गर्दिनँ।
नम्बर 1, मैले बोल्ने नेताको लागि म बोल्छु, नबोल्नेको लागि नेताको लागि चाहिँ मेरो साइलेन्स हुन्छ।
ओके, ओके, साइलेन्ट हुन्छ। तर साइलेन्ट भन्दाखेरि पनि तपाईँ यति मिठो बोलिसकेपछि उहाँले गर्दै नगरेको, जान्दै नजानेको नेताको फोटो मैले ल्याएको छैन। तपाईँले मलाई जहाँसम्म लाग्छ मैले तपाईँले बोल्न लायक नेताकै फोटो लिएर आएको छु है त।
हस्, धन्यवाद त्यसको लागि।
ओके,
आफ्नो उद्देश्यका साथ अगाडि बढिरहनु भएको छ, त्यति हो।
त्यति हो। ओके, ठिक छ।
उहाँहरूले साँच्चीकै सबै कुरा राम्रो गरिदिएको भए हामी राजनीतिमा आउनु पर्दैन थियो, यति हो।
अब उहाँले विश्राम गर्नुपर्छ।
विश्राम गर्नु पर्यो नि। अब त विश्राम गरेर युवालाई देश हाँक्नको लागि अगाडि बढाउनुपर्छ।
ओके,
उहाँ पनि निरन्तर आफ्नो कर्ममा लागिरहनु भएको छ।
सहकार्य कस्तो रह्यो
म ती कस्तो भने धेरै जनता माझ हुने भएको भएर धेरै पार्टी कार्यालय नेताको घरमा भन्दा पनि जनताका धेरै पुग्ने भएको भएर म जनता माझमा चाहिँ धेरै पुगेँ।
जनतामाझ जानु? जुन किसिमले उहाँले एजेन्डा लिएर आइराख्नु भएको छ नि, चुनावमा गइराख्नु भएको छ, त्यो नेपाली जनताको लागि सही एजेन्डा छ अथवा गलत एजेन्डा छ?
अब उहाँ आफ्नो कर्ममा लागिरहनु भएको छ।
लागिराख्नु भएको छ त्यति होइन? ओके
उहाँ पनि एउटा पार्टीलाई हाँक्न सक्ने र देशलाई साँच्चीकै परिवर्तन गर्न सक्ने र देशमा विकास लिएर आउन सक्ने र आम मानिसको एउटा केन्द्रको एउटा आस्था र एउटा लिडिङ रोल जुन उहाँले खेलिरहनु भएको सबैको माया सपोर्ट साथ पाइरहनु भएको छ।
ओके ओके। अब रासपाले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा दावेदारको रूपमा प्रस्तुत गरिसकेको अवस्था छ र यति हुँदा मैले यहाँलाई सोधेँ, अब यहाँको नेता हो, यहाँको सभापति हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्रीको रूपमा तपाईँ देख्न चाहनुहुन्छ कि चाहनुहुन्न?
हामी त सबैजना अहिले त अब हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट भनेर हामीले घोषणा गरिसकेका छौँ।
एकदम घोषणा भइसकेको अवस्था छ,
हामीमा सबैजनामा 101 होनहार, देश चलाउन सक्ने खुबी भएको, जानेको, पढेको, बुझेको, समाजमा केही योगदान पुर्याएको मानिस हौँ। हामी सबैजना 101 छौँ। उहाँ त स्वाभाविक रूपले पनि पार्टीको सभापति होइन, अहिले जहाँ जाँदाखेरि त्यही माहौल राम्रो भइरहेको छ, सबैको सपोर्ट, साथ, माया, आशीर्वाद पाइरहनु भएको छ। त्यो त अब समय आइसकेपछि त सबै कुरा भइहाल्छ नि,
देख्नुहुन्छ उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ?
सबैले देख्न चाहनु भएको छ। अहिले अब हाम्रो पहिलो प्राथमिकता भनेको ती अहिले हामीले घोषणा गरिसकेका छौँ, सबैलाई जानकारी दिइसकेका छौँ।
त्यो भइसकेको छ, एनाउन्स भइसकेको छ।
त्यस पछाडिको कुराहरूमा भनेको त पार्टीसँग बसेर छलफल गरेर त्यस पछाडि हुने कुराहरूमा त अगाडि बढिहाल्छ।
ओके,
एकदमै उहाँसँग मैले धेरै नजिक भएर काम गरेँ, इमान्दार, बोलेको कुरा पुरा गर्ने, देशप्रति साँच्चीकै माया भएको हुटुटी जुन उद्देश्यका साथ मैले किनभने जोसँग धेरै सङ्गत गरेँ उसको बारेमा धेरै थाहा पनि हुन्छ।
हो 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 हो,
मैले निकै नजिक भएर काम गरेँ। उहाँको पनि रविजीको जस्तै साँच्चीकै देशलाई चाहिँ केही गरौँ, देशलाई विकास गरौँ, नेपाललाई साँच्चीकै नेपाललाई अब अरू जस्तो होइन, नेपाललाई नेपालै बनाउँ, विकास गरौँ र जो देशभन्दा बाहिरका छन् उनलाई पनि कमसेकम यो देशमा बोलाउने बाटो बनाउन सकौँ, देशलाई समृद्धि गरौँ, विकास गरौँ, जहाँ जहाँ समस्याहरू छन् त्यो समाधान गरौँ र सबैजना मिलेर यो देश बनाउने अभियानमा जोडियौँ भनेर एउटा सफल नेता सम्झिन्छु।
ओके। भोलिको दिनमा यो हाइपोथेटिकल क्वेसन हुनसक्छ, भोलिको दिनमा उहाँ प्रधानमन्त्री बनिहाल्नु भयो भने होइन, किन अहिले भनेको कुरा गरौँ न, रिजल्ट नआइन्जेलसम्म सबभन्दा पहिलो काम चाहिँ जनताको लागि बालेनजीले के गरिदियोस् भन्ने तपाईँको इच्छा छ?
भ्रष्टाचार मुक्त समाज बनाउनुहुन्छ पहिला, देश बिग्रेकै कारणै त्यही हो।
उहाँको पहिलो काम चाहिँ भ्रष्टाचार मुक्त समाज बनाओस् भन्ने तपाईँको इच्छा।
यस, किनभने
ओके,
म काठमाडौँ महानगरपालिकासँग धेरै नजिक भएर काम गरेँ, त्यहाँ भ्रष्टाचार गर्नको लागि मान्छे डराउँथे, कामथे, बुझ्नुभयो कि भएन?
ओके, डराउँथे, एकदम एकदम, ओके, भएको
त्यो उहाँ गइसकेपछि भएको, त्योभन्दा अगाडि होइन कि उहाँ गइसकेपछि त्यो कुरा भएको। किनभने मैले काठमाडौँ महानगरपालिकासँग हरेक विभागसँग, सचिवालय टिमसँग, विभागका कर्मचारीहरूसँग, सब चाहे नगर प्रहरीसँग, चाहे विभागका कर्मचारीदेखि लिएर सरसफाइ गर्नेदेखि लिएर तपाईँका प्रमुख विभागीय प्रमुखहरूदेखि लिएर होइन हरेक विभागसँग बसेर मैले काम गरेको छु नि त। त्यो हिसाबले गर्दाखेरि जोसँग धेरै सङ्गत गरियो त्यो बारेमा त पक्कै पनि थाहा हुन्छ।
सही।
हो, त्यो हिसाबले गर्दाखेरि एउटा सफल नेता,
भनेपछि उहाँले जसरी आफ्नो महानगरमा पनि त्यो भ्रष्टाचार मुक्त बनाउने प्रयास गर्नुभयो, देशभरि उहाँको पहिलो काम यही होस्।
सबैको ढुकढुकी पहिलो यो बिग्रेकै त्यही भएर भएको कारणले गर्दाखेरि भ्रष्टाचार मुक्त बनाउनै पर्छ।
ओके, ओके,
म केही बोल्न चाहिनँ,
यति हुँदाहुँदै पनि एउटा क्वेसन सोधेँ, उहाँलाई पनि अहिले एमाले चाहिँ प्रधानमन्त्रीको दावेदारको रूपमा प्रस्तुत गरेको छ। तपाईँ एउटा साधारण नेपाली नागरिक, नेपाली जनता भएको नाताले सोधेँ मैले, उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ चाहनुहुन्न?
उहाँ अहिले अब समग्रमा युवामय, युवा लहर आइरहेको भएर उहाँहरू अहिले रेस्ट गर्दा राम्रो हुन्छ।
ओके, त्यति। ओके
उहाँ अहिले जसरी पार्टीको सभापति बन्नुभएको छ, जुन उद्देश्य र जुन सोचका साथ अगाडि आउनुभएको छ, अब धेरै कुरा त मैले केही पनि राख्न चाहिनँ।
ओके,
अब सबैजना चुनावमा उठिरहनु भएको छ, सबैलाई शुभकामना दिन चाहन्छु, त्यति मात्र भने
उहाँ पनि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको दावेदारको रूपमा राखेको छ।
ठिक छ। आफ्नो आफ्नो पार्टीले मेरो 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 म त राजसभा होइन, राजसभा होइन,
मैले नेपाली जनता सुनिल केसीलाई, मैले नेपाली जनता, मैले राजसभाको अहिलेको उम्मेदवारलाई होइन, मैले यति बेला नेपाली जनता सुनिल केसीलाई सोधेँ, प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ चाहनुहुन्न?
राजसपा हुनुभन्दा अगाडि पनि यो देश हाँक्नुपर्छ बालेन शाहले भनेर हिँडेको मान्छे हो म।
ओके ओके,
जोसँग धेरै सङ्गत गरिन्छ, जोसँग सबैभन्दा धेरै काम गरिन्छ, उसलाई उसको बानी थाहा हुन्छ भनेर मैले पहिला पनि भने।
आहा आहा आहा, सही सही हो।
हाम्रो क्यान्डिडेट भनेको अब यो देश चलाउने भनेको बालेन शाह, हाम्रो सभापतिज्यू हुनुहुन्छ, राजसभाको होल टिम छ, हामी सबैजना सहकार्य गरेर मिलाउनेछौँ।
ओके,
उहाँ पनि आफ्नो कर्ममा लागिरहनु भएको छ, श्रममा लागिरहनु भएको छ,
के गरिदियोस् जस्तो लाग्छ उहाँले? केही छ
ठिक छ, आफ्नो श्रम गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ,
उहाँले गरेको कामहरू तपाईँ सन्तुष्ट हुनुहुन्छ?
श्रम गरिरहनु भएको छ, त्यसरी नै अगाडि बढ्नुहोस्।
त्यति। ओके,
उहाँ पनि अब रेस्ट गर्नुपर्छ। देश युवामय भएको छ, अब देश युवाले चलाउने, सबै अभिभावकहरूले उचित सल्लाह र सुझाव दिने
अभिभावकको रूपमा बस्नुपर्छ।
सबैजना।
ओके, रमाइलो कुराकानी भयो सुनिलजी, आजको यो समयको लागि आभारी छु र आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
Thank you. दर्शकवृन्द, आजको कार्यक्रममा सुनिल केसीसँग कुराकानी गरेँ। मैले सुनिलजीलाई धेरै किसिमले चिनेको मान्छे हुँ र व्यक्तिगत रूपमा भन्नुपर्दा म सुनिल केसीको प्रशंसक पनि हो, किनभने उहाँले जति काम गर्नुभएको छ मलाई सबै काम त थाहा छैन, तर अलिअलि काम थाहा छ। जुन अलिअलि काम गराइबाट पनि उहाँको मैले थाहा पाएको कुराबाट पनि सुनिलले राम्रो काम गरिरहेको छ है भन्ने मान्छे म पनि एउटा हो। अब भोट हालेर चुनाव जित्नु नजित्नु त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ के भन्छु भने अब हाम्रो चिन्जानको नाताले सुनिलजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।